आएको छ। म बोलेको सुन्दै हुनुहुन्छ?
हजुर सर, सुनिरहेछौँ।
सुन्दैछौँ सर।
ठुलै छ आवाज? मैले यहाँ एयरफोन युज गरिरहेको थिएँ।
हजुर, ठिकै छ।
अरू कसैको पनि छैन, चन्द्रिकाको छैन। ए मिसिङ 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 भनेको यहाँ छैन भनेको है त। अनि यो शान्ति मायाको बल्ल टर्न इन भयो।
हजुर सर, के छैन भन्नुभयो सर?
तपाईँको छैन भनेको नि। ए यसमा देख्दैछु नि त।
सर यो त मेरो हो।
ए तपाईँको हो यो?
हजुर, त्यहाँ वीरेन्द्र श्रेष्ठ लेखेको छ, हेर्नु न माथि।
ए म यताउता गएँ नि त, त्यही भएर। यो चाहिँ होला कता हौ? चलाउनु आएपछि। एनिवे, म एकपल्ट नाम भन्छु ल, को कसको आएको छैन भनेर तपाईँहरूले मलाई भन्नु है त। को कसको नाम, को कसले पठाएको छैन भने नि मेरो लिस्टमा। ओके, लक्ष्मी थामी, को लक्ष्मी थामी भनेको? अनि प्रकाश मानले त पठाएको छैन होइन, कमलाले पठाएन, अनि त्यस पछाडि मनबहादुरले पठाएन, त्यस पछाडि
सर, 3-4 दिन भयो कि बिमारी भएर टाउको दुखेर लेख्नै नसकिने अवस्था भयो सर। लेख्नु खोज्दा खोज्दै पनि सकिएको छैन।
हो र?
मिल्यो भने अब हामी पठाइदिन्छौँ सर।
फेरि फेरि थ्याङलाई नि फेरि।
अनि ज्योतिले पठाएछ त। ओके, प्रकाशमान सर, जय मसीह।
जय मसीह सर।
के छ हालखबर?
हजुर।
फेरि इक्जाम दिने मन छ कि क्या हो तपाईँहरूलाई?
सन्चै सर। हजुर।
तपाईँको खै त मार्क, तपाईँको खोइ एसाइनमेन्टै आएन त अन्त।
ए भ्याएन सर, सासो।
किन निकाल्नु पर्यो। अनि असाइनमेन्ट नपठाउनु भएको?
टाइम सिधै छैन सर, सिध्याउनु पर्छ।
लक्ष्मी थामीको ल गगन सर
मेरो त शनिबार नै पठाइदिएँ नि हजुरलाई।
आएछ, तपाईँले पठाउनु भएको हो?
सर, लक्ष्मी थामी भनेको थर्ड इयरको हुनुहुन्छ, सलोमी दिदीहरूसँगैको हुनुहुन्छ उहाँ।
एनिवे, अब ढिलो नगरौँ, क्लासतिर जाउँ।
मेरो आएको छैन र सर?
ल, हामी थाहा छ के बारेमा पढ्दैछौँ अहिले? चन्द्रिकाको छोरा पनि पढिरहेको हो। अहिले हामी हमाटियोलोजी पढ्दैछौँ है त, पापको सिद्धान्तको बारेमा पढिरहेका छौँ। देख्नुहुन्छ मेरो स्क्रिनलाई? गगनजी, मेरो स्क्रिन देख्नुहुन्छ?
देखिएको छ सर।
ल गरिदिन्छु। सबैले भिडियो अन गर्नु त। जयन्तीले के गर्दैछ भनेर पढ्दैछ क्या हो, उमाले के गरिरहेको छ, चन्द्रिकाले मात्र।
सर, तपाईँको भोइस एकदमै मजाले सुनिरहेको छैन, अलिक क्लियर छैन।
ल, म तपाईँहरू सबैजनाको भिडियो अन पनि भएको हो कि भएर है। ल, त्यो भएको चाहन्छु है त, भिडियो अन भएको।
सरले घरि हामीले बोलेकै सुन्नु भएको छैन कि।
हामाटियोलोजीको बारेमा पढिरहेका छौँ होइन। हामाटियोलोजी
हामीले बोलेको सुन्नु भएको छैन सर।
सुनिरहेछ? अँ, मैले तपाईँ
ए, अहिले चाहिँ, अघि तपाईँको बोली मजाले सुनेको थिएन कि, अनि क्लियर नै थिएन तपाईँको भोइस।
अहिले सुन्यो?
हजुर, अहिले ठिक छ।
मैले चेन्ज गरेँ, मेरो एयरपोर्ट लगाएको थिएँ अनि त्यो भएर।
ए।
सुने सर, अघि त सानो आइरहेको थियो।
ए हो?
हजुर।
ल त अलि ठुलो आयो होला है।
हजुर, अहिले बुझिरहेको छु सर।
ल त्यसो भए हामीहरू अगाडि बढौँ। हामीले हामर्टियोलोजी हेरिरहेका छौँ अनि हामर्टियोलोजी भनेको चाहिँ डक्ट्रिन अफ सिन अथवा स्टडी अफ सिन भन्दा पनि जे भन्दा पनि भयो। हामीले पापको बारेमा चाहिँ अध्ययन गरिरहेका छौँ होइन। पाप भनेको के हो, यसको परिणामहरू के हो, यो कहाँबाट आयो भन्ने कुराहरू छ। अनि हामीले फेरि एकपल्ट म सुरुदेखि गर्छु है त। यो इन्ट्रोडक्सनको बारेमा छ। सबैभन्दा पहिला सुरु चाहिँ हामर्टियोलोजीको बारेमा इन्ट्रोडक्सन चाहिँ के छ भने, any attempt to understand the condition of the world today and what ails man must include a robust understanding of what scripture has to say about sin भनेको छ है त। अब आज संसारको जुन अवस्था छ है, मानिसलाई के भइरहेको छ भनेर बुझ्ने कुनै पनि प्रयासमा पापको बारेमा धर्मशास्त्र बाइबलले जे भन्छ है त, त्यो कुराको चाहिँ बलियो बुझाइ चाहिँ हामीसँग हुनुपर्छ, समावेश हुनुपर्छ भनेको चाहिँ हामीले बुझ्नुपर्छ। संसारको अवस्था किन यस्तो छ, आज मानिसलाई किन यस्तो भइरहेको छ भनेर बुझ्नको लागि हामीले चाहिँ धर्मशास्त्र बाइबललाई नै हेर्नुपर्छ। र मानिस संसार यस्तो हुनु र मानिसलाई यो सबै कुरा हुनु चाहिँ मानिसको पापको कारणले गर्दाखेरि हो र त्यसको बारेमा चाहिँ हामीसँग राम्रो अन्डरस्ट्यान्डिङ हुनुपर्छ धर्मशास्त्र बाइबलले के भन्छ भन्ने बारेमा है त। हामीले अस्ति नै पढ्यौँ। अब let's continue. Many have attempted to diagnose and treat the problems in this world apart from this understanding है त। अब धर्मशास्त्र बाइबलको के अरे बुझाइ बिना नै आज मानिसहरूले चाहिँ धेरैचोटि चाहिँ के गरेको छ त, यो समस्या किन भएको छ भन्ने बारेमा चाहिँ के गरेको छ, उनीहरूले खोज्ने प्रयास गरेको छ, साथसाथै यसलाई उपचार गर्ने प्रयास पनि गरेको छ है त। But those efforts, those stemming from good desires, will never restore the brokenness of humanity. अब यद्यपि है त्यो यसो उनीहरूले यो प्रयासहरू गरेको देख्दा चाहिँ अब उनीहरूको इच्छा चाहिँ राम्रै देखिन्छ, तर आज मानिस किन तोडिएको छ है, मानिसको मानवता किन तोडिएको छ भन्ने बारेमा चाहिँ के अरे त्यो कुराहरूले चाहिँ कहिले पनि के गर्न सक्दैन त, त्यसको कारण देखाउन सक्दैन र कारण देखाउन नसकेपछि त्यो रिस्टोर पनि हुन सक्दैन है त। अनि के अरे गगन सर, म तपाईँलाई यो नेपालीमा पठाइदिन्छु। यो नेपाली इङ्ग्लिस दुइटै छ। म तपाईँहरूलाई मैले यसलाई चाहिँ नेपाली इङ्ग्लिस दुइटैमा गरिरहेको छु समय लिएर, अनि म तपाईँहरूलाई यो पठाइदिन्छु है त।
पठाइदिनुहुन्छ सर?
अँ, पठाइदिन्छु म लास्टमा यो।
ल ल, मेरै उसमा पठाइदिनु।
अँ, म तपाईँहरूलाई यो स्लाइड सबै पठाइदिन्छु।
ल ल।
अनि let's continue है त। अब तर God has already diagnosed the problem as sin है त। तर परमेश्वरलाई थाहा छ यो चाहिँ सबै कुरा मानिसको के अरे ह्युम्यानिटीको ब्रोकननेसको कारण, संसारमा भएको यो सबै समस्याहरूको कारण चाहिँ पाप हो भन्ने कुरा परमेश्वरलाई थाहा छ। अनि God has provided the solution in his son Jesus Christ. अब यो पापको के अरे समस्या र को है त सल्युसन भन्छ नि, समाधान चाहिँ परमेश्वरले चाहिँ हाम्रो लागि चाहिँ के गर्नुभएको छ, प्रोभाइड गरिसक्नु भएको छ, उपलब्ध गराइसक्नु भएको छ। त्यो चाहिँ कहाँ भन्दा चाहिँ उहाँको पुत्र येशू ख्रिस्टमा भनेर चाहिँ भनेको है त। So this chapter will explore the biblical concept of sin, the nature of sin, the effect and transmission of sin, and finally consider the Christian relationship to sin भनेको छ है त। अब हामी यो डक्ट्रिन अफ सिनको बारेमा पढ्दै गर्दाखेरि, हामार्टियोलोजीको बारेमा पढ्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ यसले चाहिँ के कुरोलाई डिल गर्छ भन्दा चाहिँ यसले चाहिँ पापको कन्सेप्ट कस्तो के हो भन्ने कुरामा, अनि पापको प्रकृति कस्तो छ, यसको स्वभाव कस्तो छ, पापको प्रभाव कस्तो छ र यसको के अरे यो ट्रान्समिसन भन्छ है त, सङ्क्रमण कस्तो छ, अनि त्यस पछाडि finally the consider The Christian relationship to sin, अनि अन्तिममा चाहिँ क्रिस्चियनहरूको पापसँगको सम्बन्ध कस्तो छ त्यो बारेमा विचारहरूको बारेमा चाहिँ हामी डिल गर्नेछौँ यो च्याप्टरहरू पढ्दै गर्दा अथवा यो सब्जेक्ट पढ्दै गर्दाखेरि। र त्यसै कारणले अब सबैभन्दा पहिला सुरु चाहिँ हामी के को बारेमा पढ्नु पर्यो त? The concept of सिनको बारेमा पढ्नु पर्यो है त। अब कन्सेप्ट अफ सिनको बारेमा पढ्नु पर्यो र त्यसको लागि चाहिँ हामीहरू अगाडि बढौँ है त। तपाईँले देख्नुहुन्छ the concept of scene भनेर लेखेको छ। कन्सेप्टलाई नेपालीमा के भन्छ म हेर्छु ल।
धारणा।
धारणा, ओके ल, धन्यवाद, धारणा है त। पापको धारणा है त। The biblical understanding of sin is dependent upon the terms used by Old and New Testament writers as they wrote on the subject है त। अब पुरानो करार र नयाँ करारमा भएको जति पनि यो लेखकहरू छ है, बाइबल लेख्ने लेखकहरू छ, तिनीहरूले कुन सन्दर्भमा चाहिँ र कस्तो शब्दहरू युज गरेको छ पापको लागि, त्यो अनुसार चाहिँ हामी पाप भनेको के हो भन्ने कुरा बुझ्छौँ है त। मैले तपाईँलाई अस्ति पनि भने कि धेरै ठाउँहरूमा चाहिँ के लेखेको छ, पाप भनेर लेखेको छ भने अरू ठाउँहरूमा शरीर पनि भनेको छ। अनि कति ठाउँहरूमा चाहिँ के छ त, इङ्ग्लिसमा भन्छ मिसिङ the mark भन्छ है त, निशाना चुक्नु भनेको छ, कति चाहिँ पतन हुनु पनि भनेको छ। त्यस्तो कुराहरू शब्दहरू लेखेको छ र यो सन्दर्भ अनुसार चाहिँ शब्दहरू प्रयोग गरेको छ र त्यो अनुसार चाहिँ हामी पापलाई चाहिँ बुझ्छौँ है त। अब यो ए को अब यो अर्को सब के अरे टपिकहरू छ 1 र 2 तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ लेखेको छ combined there are over 20 words use in Greek and Hebrew word for sin. अब हिब्रू र ग्रिक भाषा दुइटै गरेर चाहिँ है त के अरे पापको लागि चाहिँ 20वटा भन्दा पनि बेसी शब्दहरूको प्रयोग गरिएको छ भनेर चाहिँ यहाँ भनिएको छ। र एकजना व्यक्ति छ दानियल डोरियानी है त, जसले चाहिँ के गरेछ त the writing for the Evangelical Dictionary of Biblical Theology भनेको छ। अब जसले चाहिँ के लेखेको छ the Evangelical Dictionary of Biblical Theology भन्ने उसँग चाहिँ के छ त उसले किताब लेखेको छ र उसले लेखे अनुसार चाहिँ पापको सन्दर्भ भन्नाले चाहिँ के बुझिन्छ भन्दा चाहिँ the vast terminology within its biblical context suggest that sin has three aspects: disobedience to or breach of law, violation of relationship with people, and rebellion against God, which is the most basic concept भनिन्छ है त। अब यसको मतलब चाहिँ के भन्छ, दानियलले चाहिँ के भन्छ भन्दा चाहिँ के अरे पापको धारणा भन्नाले के बुझिन्छ भन्दा चाहिँ बाइबलीय सन्दर्भहरूमा चाहिँ है त यो जुन पाप भन्ने शब्द छ यसको विशाल शब्दावलीले चाहिँ विशेष तीनवटा पक्षहरूलाई चाहिँ बताएको छ। त्यो चाहिँ के हो भन्दा चाहिँ नम्बर 1 चाहिँ कानुनको अवज्ञा गर्नु अथवा उल्लङ्घन गर्नु। कानुन भनेको चाहिँ व्यवस्था है त, उल्लङ्घन गर्नु भन्ने बुझिन्छ। उल्लङ्घन भनेको चाहिँ डिसओबिडियन्स भनेको है त, डिसओबे भनेको अथवा के अरे के गर्नु त अनाज्ञाकारी हुनु भनेको। र त्यसरी नै अर्को दोस्रो कुरा चाहिँ के रहेछ त मानिसहरूसँगको सम्बन्धको उल्लङ्घन है त। अनि के अरे मानिसहरूसँगको जुन सम्बन्ध छ त्यसलाई पनि विरोध गर्नु र परमेश्वरको विरुद्ध विद्रोह गर्नु, जुन चाहिँ सबैभन्दा आधारभूत अवधारणा हो। भनेपछि पापको अवधारणा, पापको धारणा भन्नाले के बुझ्नुहुन्छ भन्दा चाहिँ नम्बर सुरु अब यो दानियलले भनेअनुसार चाहिँ के त के अरे कानुनको उल्लङ्घन गर्नु, व्यवस्था उल्लङ्घन गर्नु है त, सँगसाथै मानिसहरूसँग सम्बन्ध जुन सङ्गति छ त्यसलाई उल्लङ्घन गर्नु। हामीले अस्ति पढिरहेका थियौँ God has created us, God has called us to have fellowship with each other भनेको छ नि होइन। हामीलाई एकअर्काको लागि सङ्गतिको लागि परमेश्वरले बोलाउनु भयो अथवा बनाउनु भयो भन्ने, अब त्यो सम्बन्धलाई पनि उल्लङ्घन गर्नु। र अर्को चाहिँ परमेश्वरले जुन हामीलाई उहाँसँगको सम्बन्धको लागि बोलाउनु भएको थियो है त्यसको पनि विरोध गर्नु अथवा विद्रोह गर्नु। र यो चाहिँ विशेष गरी पापको अवधारणा हो, कन्सेप्ट हो भनेर चाहिँ दानियलले भनेको हो है त। तपाईँले यो के अरे यो जुन के अरे यो डेफिनेसनहरू छ, यो जुन परिभाषाहरू छ तपाईँले यो चाहिँ कसले भनेको भन्ने कुरा चाहिँ याद गर्नुपर्छ है त। तपाईँहरूलाई क्वेसन आउँछ कि the vast terminology within its biblical context suggests that sin has three aspects भनेर आउँछ है। Disobedience or to breach of law, violation of relationship with people and relationship with and rebellion against God भनेर आउँछ। अनि तल चाहिँ तपाईँहरूलाई अप्सन्स आउँछ, दानियलले लेखेको हो कि होइन, चार्ल्स रेडीले लेखेको हो कि कसले लेखेको, यस्तो तपाईँहरूलाई अप्सन्स आउँछ। तपाईँले ठिक टिक मार्क गर्नु पर्यो है त, कि तपाईँले त्यहाँनिर लेख्नुपर्ने हुन्छ, फिल इन the blanks हुन्छ, त्यसमा लेख्नुपर्ने हुन्छ। यो तपाईँहरूले याद गर्नु है। र यो चाहिँ भयो दानियलले भनेको है त। र अब बिब्लिकल युजेस छ। अब बाइबलले चाहिँ कस्तो कुराहरूलाई चाहिँ होइन युज गरेको छ भने चाहिँ अझै पनि त्यही दानियल डोरियानी भनेको छ है त। त्यही व्यक्ति भनेको यो डोरियानी भनेको र दानियल एउटै व्यक्ति हो है त। यो दुईजना एउटै व्यक्ति हो, तर मैले चाहिँ यहाँ उसको सबटाइटल लेखिदिएको छु। अनि Doriani provides a summary of 6 Hebrew terms relating to sin stating है त। अब त्यही दानियल डोरियानीले चाहिँ विशेष गरेर तीनवटा हिब्रूको शब्दहरू चाहिँ के गरेको छ त यहाँनिर यसको समरी बताइदिएको छ। अब त्यसले गर्दाखेरि अब त्यो चाहिँ के के बुझिन्छ भने यहाँ 6वटा कुराहरू छ। Risking over simplification among the most common Hebrew terms हेटा भनेको छ है त। हेटाट अथवा हेटा भनिन्छ, हेटाट भनिन्छ। अनि means a missing of standard है त। पहिले सुन्नुहोस् है त, यहाँ के भन्छ, risking over simplification among the most common Hebrew terms hetat means a missing of a standard, missing of mark or missing of goal भन्दा पनि हुन्छ है त। अर्को छ पेसा छ, means the breach of the relationship or rebellion है त। A1 भनेको छ means perseverance, perverseness भनेको, सरी पर्भर्सनेस भनेको है त। अर्को चाहिँ छ सेगा भन्ने, सेगागा भन्छ, हिब्रू टर्म हो यो, जसलाई चाहिँ भन्छ सिग्निफाइज एरोर अर मिस्टेक है त। एरोर अर मिस्टेक, यसले चाहिँ मिस्टेक अथवा एरोरलाई चाहिँ सिग्निफाइज गर्छ भनेको। अर्को चाहिँ छ रेसा भन्छ, जसको अर्थ चाहिँ छ गडलेसनेस, गडलेसनेस, गडलिनेस होइन नि, फेरि गडलेसनेस है। अर्को चाहिँ गडलेसनेस अथवा इन्जस्टिस पनि भनिन्छ एन्ड विकेडनेस भन्छ। अनि अर्को चाहिँ छ ग्रिक टर्म अमल भन्छ, when it refers to sin means mischief or oppression भन्छ। अब तपाईँहरूलाई यसलाई गाह्रो नहोस् भनेर मैले नेपालीमा पनि यहाँ लेखिदिएको छु है त। अब यो डोरियानी भन्ने जुन यो के अरे यो स्कलर छ, उसले चाहिँ हिब्रू शब्दहरूमध्ये है त 6वटा हिब्रू शब्दहरूलाई यहाँनिर के गरेको छ, लेखेको छ र त्यो शब्दहरूको चाहिँ विभिन्न अर्थहरू पनि उसले दिएको छ। नम्बर 1 भनेको चाहिँ हेटात भन्ने छ। अब यो एउटा के हो त, पापको लागि प्रयोग गरिएको एउटा टर्म हो है, बुझ्नुहोस् है। फेरि बुझ्नु भएन भने फेरि समस्या होला नि। फेरि यो एउटा हेटात भन्ने एउटा टर्म हो, यो सिनको टर्म हो है, पापलाई बुझाउनको लागि प्रयोग गरेको एउटा शब्द हो। यो चाहिँ सन्दर्भ अनुसार प्रयोग गरेको शब्दहरू छ हिब्रू भाषामा। अब यो हेटात भन्नेको अर्थ चाहिँ के हो त, मानक चिन्ह वा लक्ष्यको अभाव हो भनेको, अथवा तपाईँले जुन ठाउँमा हान्नु पर्थ्यो त्यो ठाउँमा तपाईँले हान्नु नसक्नु। तपाईँलाई अगाडि के छ, एउटा गोलो चिन्ह दिएको छ, तपाईँले त्यहाँनिर सुट गर्नुपर्छ कि धान काँड हान्नुपर्छ। तपाईँले जति नै कोसिस गरे पनि तपाईँले त्यो निशानामा तपाईँले लगाउन नसक्नु भनेको है त। अर्को चाहिँ छ पेसा भन्छ, को अर्थ चाहिँ सम्बन्ध तोड्नु वा विद्रोह गर्नु भनेको हो है त। र त्यसरी नै अर्को शब्द छ A1 को भनेको छ, जसको अर्थ चाहिँ हो विकृति, बुझ्नुभयो नि, जसको अर्थ के छ अरे विकृति है, पर्भर्सनेस भनेको चाहिँ विकृति भनेको है। र अर्को चाहिँ छ सेगागा भनेको छ, यो चाहिँ अर्को हिब्रू टर्म हो, को अर्थ चाहिँ त्रुटि अथवा गल्ती हो, बुझ्नुभयो नि। त्रुटि भनेको के हो, गल्ती गर्नु है त, भनेको एउटै हुन्छ शब्द। अब रेसा भनेको चाहिँ ईश्वरहीनता, गडलेसनेस भनेको चाहिँ परमेश्वर रहित भनेको पनि हुन्छ अथवा ईश्वरहीनता भन्दा पनि बुझिन्छ, एउटै बुझिन्छ, अथवा अन्याय है, दुष्टता भन्ने बुझिन्छ। अर्को चाहिँ छ अमल भनेको छ, अब यसले चाहिँ के बुझाउँछ? यस्तो पापलाई बुझाउँछ जसले चाहिँ दुष्टता है त, उत्पीडन भन्ने अर्थ दिन्छ है त। कुरा बुझ्नुभयो नि तपाईँहरूले? यो चाहिँ हिब्रू टर्महरू हो है। पापको कुरा गर्दैछौँ हामीहरू, यो चाहिँ पापको हिब्रू टर्महरू हो, हिब्रू शब्दहरू हो, यो शब्दहरू प्रयोग गरिएको छ।
अमेल भनेको के हो सर?
हजुर,
अमेल
तपाईँले त्यहाँ हेर्नुहोस्, तपाईँको स्क्रिनमा देख्नुहुन्छ। यस, दुष्टता, उत्पीडन, दुष्टता, विकेडनेस भनेको मिस्चिफ भन्दा पनि हुन्छ, विकेडनेस चाहिँ भन्दा पनि हुन्छ, एउटा एउटा अर्थ आउँछ, मिस्चिफ अथवा विकेडनेस, दुष्टता।
अमेल भनेको
तर अब तल जाँदै गएपछि तपाईँलाई सजिलो हुन्छ। अहिले सुरुमा इन्ट्रोडक्सन अलिकति गाह्रो हुन्छ, तर तल गएपछि एकदम मजा आउँछ पढ्नलाई है त।
सागा सागा सागा।
सेगागा भन्छ हौ, सेगागा। सेगागा भनेको चाहिँ त्रुटि, गल्ती है त, त्रुटि, गल्ती है, त्यो हुन्छ। अब अर्को पनि छ, के अरे स्कलर अथवा राइटर जसको नाम चाहिँ केनिथ वेस्ट भन्ने छ। अब Kenneth Wuest notes that there are 9 different Greek word in the New Testament भनेको छ। एकैछिन ल, म आइहाल्छु ल, म अलिक अफ आइहाल्छु ल, एकैछिन ल। कता हो यसको, कसरी? ओके, सो अब यो केनिथ वेस्ट भन्ने जो व्यक्ति छ उसले चाहिँ ग्रिक जुन यो शब्द छ पापको लागि नयाँ करारमा 9वटा डिफ्रेन्ट ग्रिक वर्ड्सहरू चाहिँ के गरेको छ त, पापको लागि चाहिँ पापको जुन अवधारणा छ त्यसको लागि चाहिँ प्रयोग गरेको छ भनेको है त। So Kenneth Wuest notes that there are 9 different Greek words in the New Testament that are related to the biblical concept of sin. बाइबलीय जुन यो पापको अवधारणा छ त्यसको लागि चाहिँ यो केनिथ वेस्ट भन्ने व्यक्तिले चाहिँ नयाँ करारमा भएको 9वटा ग्रिक भाषालाई चाहिँ के गरेको छ त, नोट्स गरेको छ, लेखेको छ। So his summary of this term are as follows. अब के के छ भन्दा चाहिँ अब हामी चाहिँ के अरे जुन ग्रिक वर्डहरू छ त्यो ग्रिक वर्डहरूलाई हेरौँ है त। Sin in the New Testament is regarded as the missing of the mark or aim है त। अघि नै मैले तपाईँलाई भनिहालेँ है त, न्यू टेस्टामेन्टमा चाहिँ के अरे यो सिन भनेको चाहिँ के हो त, निशाना चुक्नु भन्ने चाहिँ हो है त। अनि यहाँ त्यसको लागि हेर्न सक्नुहुन्छ हामर्सिया भनिन्छ, कतिले चाहिँ हामर्टिया पनि भन्छ। यो हामार भन्ने शब्दबाट नै के आएको त, हामार भनेको पाप हो है त। अनि यो हामर्टियाबाट नै के आएको त, हामर्टियोलोजी आएको है त। अनि यहाँनिर के छ त, अब यो हामर्सिया अर हामर्टेमा भन्ने जुन यो ग्रिक शब्द छ त्यसको अर्थ चाहिँ हो missing of mark or aim भन्ने हुन्छ है त। र अर्को छ the overpassing or transgressing of a line भनेको छ है त। तपाईँलाई जुन एउटा सिमाना तोकिदिएको हुन्छ है त, त्यो सिमाना तपाईँले पार गर्नु है त, ओभरपास गर्नु। अनि तपाईँले के गर्नु, ट्रान्सग्रेसिङ अफ अ लाइन भनेको जुन तपाईँले पापको सिमाना छ त्यसलाई तोड्नु है त, सिमाना तोडेर तपाईँ पाप गर्नु भनेको, त्यसलाई चाहिँ भन्छ पाराबेसिस भनिन्छ है त। यो तपाईँले ग्रिक वर्डहरू यसो याद गरिराख्नुहोस्। अर्को छ the inattentiveness or disobedience to a voice भन्छ है त। तपाईँले चाहिँ जुन शब्द छ, जुन बोली छ, जुन आवाज छ त्यसप्रति तपाईँले चाहिँ ध्यान नदिनु, अनाज्ञाकारी हुनु, जसलाई चाहिँ ग्रिक भाषामा चाहिँ पाराकोए भनिन्छ है त। अप्ठ्यारो शब्दहरू छ बोल्दाखेरि पनि है, अनि कस्तो कस्तो सुनिन्छ, तर यो ग्रिक वर्डहरू हो। अनि त्यसरी नै अर्को छ the falling alongside where one should have stood upright भनेको छ है त। The falling alongside where one should have stood upright, जसरी एकजना व्यक्ति उभिनु पर्थ्यो है, खडा हुनु पर्थ्यो, त्यसरी खडा हुन नसक्नु भनेको।
अनि त्यसलाई चाहिँ भन्छ पाराप्टोमा भन्छ ग्रिक भाषामा है त। अर्को चाहिँ छ the doing through ignorance of something wrong which one should have known about भनेको छ। अब के अरे जुन है त व्यक्तिलाई चाहिँ के गर्नु पर्थ्यो, गर्नुपर्ने कुरा थाहा छ है, त्यो बारेमा चाहिँ के गर्ने त इग्नोरेन्स गर्नु, अथवा भनौँ तपाईँले जुन काम असल गर्नु पर्थ्यो त्यसलाई चाहिँ के गर्नु त इग्नोर गर्नु, त्यसलाई चाहिँ तिरस्कार गर्नु, त्यसलाई वास्ता नगर्नु, व्यवस्था गर्नु, इग्नोर गर्नु। अनि त्यसलाई चाहिँ के भनिन्छ, त्यो पनि पाप हो एउटा, र यसलाई चाहिँ भनिन्छ एग्नोएमा भन्छ है त, ग्रिक टर्म। अनि the coming short of one's duty भन्छ है, आफ्नो कर्तव्यलाई के गर्नु त कर्तव्य नगर्नु है, कर्तव्य पुरा नगर्नु, हेटेमा भन्छ Greek term. And the non observance of the law है त। अनि यहाँ पनि त्यही छ, अघि हामी हिब्रू टर्म पढे जस्तै कानुनको व्यवस्था गर्नु है। अब तपाईँहरूलाई यहाँ बुझ्नको लागि मैले अझ नेपालीमा पनि लेखिदिएको छु। एनटीमा पापलाई चाहिँ चिन्ह वा लक्ष्य गुमाउनु भनेको छ। वास्तवमा तपाईँले यसलाई चाहिँ के भन्न सक्नुहुन्छ, निशाना चुक्नु भनेर लेख्न सक्नुहुन्छ है त। निशाना चुक्नु अथवा लक्ष्य गुमाउनु, निशाना चुक्नु भन्दा पनि हुन्छ। यसलाई म अलिक मिलाइदिन्छु ल।
यसको नेपाली रहेछ।
ल, निशाना चुक्नु भनेको है त, जसको अर्थ चाहिँ जसलाई चाहिँ ग्रिक भाषामा चाहिँ हमार्टिया अथवा हमार्टेमा भनिन्छ। र त्यसरी नै अर्को छ रेखा पार गर्नु, जुन लाइन छ त्यसलाई तपाईँले पार, तपाईँले एउटा बाउन्ड्री चौक तोकिदिएको हुन्छ, त्यहाँदेखि बाहिर जानु भनेको उल्लङ्घन गर्नु, प्याराबासिस भन्छ। अर्को छ आवाजप्रति अथवा है जुन आवाज छ, परमेश्वरको आवाज छ भनौँ, सब जुन वचन छ त्यो वचनलाई चाहिँ व्यवस्था गर्नु, अवज्ञा गर्नु है त, डिसओबिडियन्स हुनु, त्यसलाई चाहिँ भन्छ प्याराकोई। जहाँ व्यक्ति सिधा उभिनु पर्ने थियो त्यहाँ लड्नु है त, फल हुनु भनेको, पतन हुनु भनेको प्याराप्टोमा भनिन्छ। कुनै गलत कुराको अज्ञानताको कारण गर्नु जुन व्यक्तिलाई थाहा हुनुपर्छ भनेको चाहिँ जुन कुरा चाहिँ मान्छेले गर्नु पर्थ्यो, मैले यो गुगलबाट गरेको यस्तो आएको छ, मैले अघि तपाईँलाई बताएँ, जुन कुरा चाहिँ उसले चाहिँ राम्रो गर्नु पर्थ्यो त्यसलाई चाहिँ है नगरेर त्यसलाई चाहिँ तिरस्कार गर्नु है त भनेको आग्नोमा भनिन्छ। र आफ्नो कर्तव्यबाट चुक्नु है त, उसले चाहिँ जुन ड्युटी छ उसको जुन कर्तव्य हो त्यो चाहिँ नगर्नु है, त्यसलाई चाहिँ भन्छ हेटेमा। र कानुनको पालना नगर्नु एनोमिया भनिन्छ। यो चाहिँ ग्रिक टर्महरू हो। ओके, तपाईँहरू बस्नुहोस् है, के भयो भिडियो अन गरेर बस्नु है। अनि मैले यहाँ के देखिरहेको छु भने नि तपाईँहरूको यहाँनिर जस्तै कि कता पो छ यो, जस्तै म यहाँ च्याटमा गएँ भने नि यहाँनिर लेखेको छ लक्ष्मी लेफ्ट है, अथवा फेरि यहाँनिर लक्ष्मी लेफ्ट छ, अनि फेरि Lakshmi join as a guest छ, फेरि लक्ष्मी लेफ्ट, तिनपल्ट यहाँ लेफ्ट भएको छ। अनि के यो नेटवर्क प्रब्लम भएर हो कि? अनि त्यो मैले त्यो पनि हेरिरहेको छु है त, को चाहिँ आउने जाने आउने जाने धेरै बेर गयो, पछि एकछिनको लागि मात्रै आयो, त्यो पनि हेरिरहेको छु नि, किनकि यहाँ टोटल डिटेल्स यहाँ।
हजुर। नेटवर्क जाँदाखेरि चाहिँ आफै कट हुन्छ कि फेरि आफै जोइन पनि हुन्छ सर?
ए हो र?
मेरोमा पनि त्यही प्रब्लम छ मेरोमा पनि।
ए ओके
हजुर।
ल, यो चाहिँ हजुर जय मसीह।
सर जय मसीह। सर यो हजुरले पछि यो सच्याएको नोटहरू छ नि नेपालीमा पनि, यो पछि पछि दिनुहुन्छ होला नि है?
हजुर यो सबै म स्लाइड तपाईँहरूलाई पठाइदिन्छु, म तपाईँलाई कसै तपाईँहरूमध्ये एकजनालाई पठाइदिन्छु।
सर सुन्नु न, अनि मैले हजुरलाई होमवर्क चाहिँ पहिल्यै बुझाएको थिएँ, तर त्यो गुगल क्लासरुममा चाहिँ हालेको थिइनँ कि, अनि अहिले भर्खरै हालेको।
मैले पाएँ। मैले पाएँ हुन्छ हुन्छ, मैले पाएँ। जे होस् तपाईँले मलाई पठाउनु चाहिँ पर्यो। गुगल क्लासरुममा चाहिँ विशेष हो होइन, अनि गुगल क्लासरुममा चाहिँ कतिचोटि ढिलो आउँदो रहेछ जस्तो लाग्यो, मिसिङ हुँदो रहेछ, टर्न अन हुनु सायद समय लाग्दो रहेछ।
हजुर।
अनि त्यस्तो भयो भने मलाई वाट्सएपमा पनि पठाउन सक्नुहुन्छ, तर होमवर्क चाहिँ जसरी पनि गर्नै पर्ने हुन्छ। अनि यो जुन नोट्स छ यो नोट्स म तपाईँहरूलाई पठाइदिन्छु, यो सबै पठाइदिन्छु।
हस्।
मैले यहाँ टोटल के गरेको छु गर्नु है त।
ल, अब त्यसरी हामी अर्कोतिर जाउँ है त। यो चाहिँ ग्रिक टर्महरू हो है त, यो ग्रिक टर्महरू हो। अनि त्यसमा चाहिँ यो केनेथ वेस्टले लेखेको कुरा है। यो चाहिँ अर्को नम्बर 3 मा छ, the clear concept of sin from both Old and New Testament terms is that of man falling to conform himself to the will of God भनेको है त। अब के हो भन्दा चाहिँ पुरानो करार र नयाँ करार, यो जुन के अरे दुईटा करारहरूमा जुन यो बाइबलको अवधारणाको बारेमा लेखिएको छ, त्यसले चाहिँ के बुझाउँछ भन्दा चाहिँ जसरी परमेश्वरको इच्छामा मानिसले आफूलाई चाहिँ कन्फर्म गर्नुपर्ने हो, समर्पण गर्नुपर्ने हो, त्यसमा लाग्नुपर्ने हो, त्यसमा नलाग्नु, त्यसबाट चाहिँ पतन हुनुलाई चाहिँ है बिब्लिकल अन्डरस्ट्यान्डिङबाट के बुझ्छौँ त, पापको अवधारणा भनेको चाहिँ यो हो भनेर बुझ्छौँ। कुरा बुझ्नुभयो गगन सर?
हजुर हजुर।
बुझ्नुहोस् है त। अनि फेरि पनि भन्दैछु, पुरानो करार र नयाँ करार, यो जुन नयाँ पुरानो करार नयाँ करारमा यो के अरे यो बाइबलीय यो के अरे यो कन्सेप्ट, सिनको कन्सेप्ट राखिएको छ, त्यसले चाहिँ के बुझिन्छ भन्दा चाहिँ वास्तवमा मानिस जसरी परमेश्वरको इच्छामा चाहिँ समर्पित हुनुपर्थ्यो, त्योमा चाहिँ के नहुनु त, समर्पित नभएर नहुनु अथवा पतन हुनु, फेलिङ भनेको चाहिँ असफल हुनु नै बिब्लिकल के अरे कन्सेप्ट अनुसार चाहिँ त्यो चाहिँ भयो कन्सेप्ट अफ सिन भयो है त, पापको अवधारणा भयो। अब यहाँ तपाईँले नोट हेर्न सक्नुहुन्छ। फाइनली है, फाइनली we should, एउटा कुरो भनिदिइहाल्नु मन लाग्यो मैले यहाँ कतिवटा यो जस्तै यहाँनिर यो लेख्दाखेरि जुन यहाँ मैले यो निलो देख्नुहुन्छ, यो निलो वर्ड, यो प्याराग्राफ, यसको जुन के अरे बिब्लियोग्राफी छ त्यो चाहिँ तपाईँहरूलाई मैले पठाइदिएको जुन वर्डमा छ त्यसमा छ है त बिब्लियोग्राफी सबै। मैले यसमा चाहिँ तपाईँहरूलाई के अरे त्यसमा मैले बिब्लियोग्राफी हालेको मुन्तिर फेरि नेपाली लेखेँ भने चाहिँ फेरि तलमाथि तलमाथि भएर चाहिँ मैले फेरि स्लाइडमा मैले गरेको। Okay, so finally we should note that this definitions emphasizes that the seriousness of sin. अब हामीले यहाँबाट के बुझ्यौँ भन्दा चाहिँ जति पनि यो के अरे कन्सेप्ट अफ सिनको बारेमा हामीले ग्रिक भाषा र हिब्रू भाषाबाट चाहिँ डेफिनेसनहरूलाई हामीले हेऱ्यौँ, त्यहाँबाट चाहिँ के बुझ्नुपर्छ भन्दा चाहिँ यो डेफिनेसनहरूले चाहिँ पाप कति धेरै गम्भीर छ, कति धेरै गम्भीर छ भन्ने कुरालाई चाहिँ जोड दिएको पाउँछौँ है त। So we realize from experience that sin is harmful to our lives, that it brings pain and destructive consequences to us and to others affected by it भनेको छ। यसको मतलब के हो भन्दा चाहिँ अब हामीले चाहिँ के अरे अनुभवबाट नै बुझ्नुपर्छ है, रियलाइज गर्नुपर्छ कि पाप चाहिँ हाम्रो लागि एकदमै हार्मफुल छ। हार्मफुल भनेको के हो? विनाशकारी छ है त, खतरनाक छ। अनि जसले चाहिँ के गर्छ त, यसले चाहिँ दुःख ल्याउँछ, पेन भनेको पीडा, दुःख, अनि यसले चाहिँ के ल्याउँछ त, डिस्ट्रक्टिभ कन्सिक्वेन्सेस भनेको चाहिँ के भन्छ, डिस्ट्रक्टिभलाई के भन्छ, विध्वंसकारी, विध्वंसकारी है, नेपालीमा विध्वंसकारी भन्छ, विध्वंसकारी परिणामहरू हाम्रो जीवनमा लिएर आउँछ। त्यति मात्रै होइन, तर यसले चाहिँ अरूहरूलाई है, and to others affected by it, अनि अरूहरूलाई पनि के गर्छ, यसले चाहिँ असर गरेको छ है त। But to define sin as a failure to conform to the moral law of God is to say that sin is more than simply painful and destructive. It is also wrong in the deepest sense of the word है त। के भनेको छ, अब तपाईँले के बुझ्नुपर्छ भने चाहिँ, but to define sin as failure to conform to the moral law of God is to say that sin is more than simply painful and destructive. अब यो जुन पाप छ, यो पाप चाहिँ के हो त, पेनफुल र डिस्ट्रक्टिभ भन्दा पनि अझै धेरै कुरा हो, अझै ठुलो कुरा हो भनेको है त। अनि परमेश्वरको जुन यो परमेश्वरले जुन हामीलाई नैतिक के दिएको छ, कानुन दिनुभएको छ है त, नैतिक कानुनहरू, नैतिक व्यवस्था दिनुभएको छ, त्यसमा चाहिँ हामी के नहुनु त, समर्पित नहुनु, त्यसलाई हामीले पुरा नगर्नु है, त्यो चाहिँ के हो त, पाप हो है त। र it is also wrong in the deepest deepest sense of the word है त।
अनि यो जुन हिब्रू भाषा र ग्रिक भाषामा जसरी यसलाई उल्था गरेको छ, त्यसकोबाट पनि अझै के छ त, यसको गहिरो अर्थ लाग्छ है, गहिरो अर्थ लाग्छ। यो जति पनि बताएको छ त्योभन्दा पनि गहिरो अर्थ छ। पाप भनेको नि त्यति धेरै गहिरो कुरा हो भनेको नि। र यसरी हामी के अरे पापको बारेमा चाहिँ हामीहरू बुझ्छौँ। यो चाहिँ कन्सेप्ट अफ सिन भयो है त। कुरा बुझ्नुभयो कन्सेप्ट अफ सिनको बारेमा है? कन्सेप्ट अफ सिन भनेको चाहिँ फेरि पनि तपाईँले के अरे बुझ्नु पऱ्यो है त। हामीले चाहिँ अहिले चाहिँ डेफिनेसनहरू हेऱ्यौँ, कन्सेप्ट अफ सिन भनेको के हो। अब डेफिनेसनको बारेमा यहाँ हामी अगाडि बढौँ है। डेफिनेसन्सहरू लेखिएको छ, अब केही परिभाषाहरू छ यहाँनिर। अनि अब डेफिनेसन हेरौँ है त। Sin includes those actions and attitudes that miss the mark of God's moral law by which God has set for man. मानिसको लागि है परमेश्वरले चाहिँ जुन नैतिक के अरे व्यवस्था चाहिँ दिनुभएको थियो, स्थापना गर्नुभएको थियो है त। हामी विशेष गरी नैतिक व्यवस्था भनेर चाहिँ कुन चाहिँ व्यवस्थालाई भन्छौँ, कसलाई थाहा छ? कसलाई थाहा छ नैतिक व्यवस्थाको बारेमा?
आत्मिक व्यवस्था।
हजुर,
आत्मिक।
आत्मिक व्यवस्था, स्पिरिचुअल ल भयो। हजुर, नैतिक व्यवस्था विशेष गरी कुन चाहिँलाई बुझाउँछ केटा हो एन्ड्रयू? नैतिक व्यवस्था भन्ने केलाई बुझ्नुहुन्छ? पुरानो करारमा हेर्छौँ भने चाहिँ 10 कमान्डमेन्ट्स चाहिँ नैतिक कमान्डमेन्ट्स हो, नैतिक ल हो है त, के अरे मोरल ल। अरू चाहिँ छ के छ, विभिन्न किसिमको फेस्टिभलको कुराहरू छ, त्यो चाहिँ फेस्टिभलको लहरू भयो होइन। अनि सेरिमोनियल ल भन्छ जसलाई चाहिँ, सेरिमोनियल ल, त्यस पछाडि अरू विभिन्न लहरू छ। तर 10 कमान्डमेन्ट्स चाहिँ विशेष गरेर मोरल ल हो, जुन अहिले पनि हामीलाई पनि लागु हुन्छ। So anyway, sin includes those actions and attitude that miss the mark of God's moral law by which God has set for men. मानिसहरूको लागि परमेश्वरले जुन चाहिँ नैतिक व्यवस्था दिनुभएको थियो त्यो व्यवस्था पुरा नगर्नु है, त्यो व्यवस्था चाहिँ पुरा नगर्नु। अनि त्यसमा चाहिँ के हुन्छ त, त्यो चाहिँ एउटा के हो त, पाप हो भनेको छ। पापमा चाहिँ के के कुरा चाहिँ इन्क्लुड हुन्छ भने चाहिँ मानिसहरूको त्यो सबै एक्सन्सहरू, कामहरू, चरित्रहरू जुन जसले चाहिँ के गर्छ, परमेश्वरले दिनुभएको मोरल ल, नैतिक व्यवस्थालाई चाहिँ पुरा गर्नु सक्दैन भनेको, पुरा गर्दैन है त। So it is vital for a proper biblical definition to be established upon the word of God है। त्यसै कारणले चाहिँ हाम्रो जुन पापको डेफिनेसन छ त्यो पापको डेफिनेसन चाहिँ हामीले चाहिँ के अरे बाइबलीय अनुसार नै स्थापना गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेको। नम्बर 3 मा तपाईँले हेर्न सक्नुहुन्छ, the common approach in today's culture is to approve of actions and behavior that God has forbidden भनिन्छ। उदाहरणको लागि what can you give an example for this? आजको समाजमा है त, आजको कल्चरमा चाहिँ के छ भन्दा चाहिँ परमेश्वरले जुन कुराहरू चाहिँ निषेध गर्नुभएको छ त्यो कुराहरूलाई चाहिँ आज हाम्रो समाजले, संस्कृतिले चाहिँ के गरेछ त, एप्रुभ गर्छ। ठिक छ, गर, ठिकै छ, राम्रो हो भन्छ है। एउटा इक्जाम्पल दिनुहोस् त, कसलाई थाहा छ? एन्ड्रयू, थाहा छ तपाईँलाई त्यस्तो कुनै इक्जाम्पल?
इक्जाम्पल हो भनेदेखि अहिले एउटा समलिङ्गी विवाहहरूलाई हामी लिन सक्छौँ।
हो, एक्ज्याक्टली भन्नुभयो, समलिङ्गी, होमोसेक्सुअल होइन।
हजुर, त्यसलाई लिनु। हजुर।
अर्को पनि छ नि, अर्को जस्तै अहिले चाहिँ एकदमै धेरै विशेष गरी यो हाम्रो नेपाली समाजले पनि यसलाई चाहिँ के गरिरहेको छ त, इभन क्रिस्चियनहरूले पनि यसलाई चाहिँ एक्सेप्ट गरिरहेको छ। त्यो चाहिँ के भन्दा चाहिँ लिभिङ टुगेदर भन्छ नि है, विवाह तिमीहरूको हुने रहेछ, अब तिमीहरू मग्नी भइसक्यो, ल ठिकै छ भन्छ कतिवटा चर्चहरूमा है त। हाम्रो चर्च, हाम्रो कल्चर अझै पनि स्ट्रिक्ट छ, तर पनि विशेष गरी वेस्टर्नमा जानुभयो चाहिँ उनीहरू विवाह गर्नुभन्दा अगाडि नै के हुन्छ त, लिभिङ टुगेदर भएर पनि बिहा गरेको 2 महिनामै नानी पाउँछ है त। अनि त्यस्तो
अझै सर नयाँ पनि निस्केको रहेछ नि सर अहिले।
कुन चाहिँ
नयाँ चाहिँ तपाईँको स्पिड डेटिङ भन्ने हुँदो रहेछ कि sir?
Spirit dating?
स्पिड डेटिङ भन्दो रहेछ कि सर?
त्यो चाहिँ के भने स्पिड डेटिङ?
साह्रै चलेको छैन होला। स्पिड डेटिङ भनेको चाहिँ तपाईँको केही अब ठुल्ठुलो होटलहरूमा चाहिँ प्रबन्ध गरेर मिलाएको हुँदो रहेछ। त्यहाँ केटाहरू जाने, केटीहरू जाने, अनि त्यहाँ एकछिन बातचित गरेर नै उनीहरूले चाहिँ एउटा त्यति बेला नै छोटो समयमा नै उनीहरूले चाहिँ के गर्ने भने आफ्नो जीवनसाथी छान्ने सिस्टमहरू पनि अहिले हुन्छ।
हजुर। ए हो र? के के छ, के के छ अहिले त, होइन? अनि हो नि, अघि भने समलिङ्गी विवाहहरू छ अहिले, लिभिङ टुगेदरको कुराहरू छ, होइन? अनि त्यस पछाडि अघि नै भने जस्तै के अरे sex before marriage, sex outside of marriage, सबै कुराहरूलाई चाहिँ यसले एप्रुभ गरिरहेको छ, जुन चाहिँ परमेश्वरको वचनले चाहिँ के अरे नगर्नु भनेको छ। हामीलाई टोटल्ली के गरेको छ त, त्यसमा चाहिँ नगर्नु भनेको छ। त्यो कुराहरूलाई चाहिँ हाम्रो कल्चरले चाहिँ एप्रुभ गर्नु पनि त्यो चाहिँ पाप हो है त। त्यो पापको यो परिभाषाहरू दिइरहेको छ, यो चाहिँ पापको परिभाषाहरू। इन सम केसेस, नम्बर 4 हेर्नु सक्नुहुन्छ, in some cases this sinful actions are celebrated as not only acceptable but good है त। कतिवटा केसहरूमा हामी देख्छौँ कि यो जुन नै हामीले जो समलिङ्गीपन अनि के भन्छ यो विवाह पहिलाको के अरे सेक्स है त, अनि सँगै बस्ने कुराहरू, एउटै कोठा सेयर गरेर सँगै बस्ने कुराहरू छ। यो कुराहरूलाई चाहिँ आज चाहिँ होइन, यसलाई चाहिँ यो चाहिँ स्वीकारयोग्य छ मात्रै भनेर सेलिब्रेट गरिरहेको छैन, तर एकदमै राम्रो छ भन्ने कुरै गरिरहेको छ। अनि यो चाहिँ पाप हो भनेको है त। So having a solid biblical definition for sin allows the believer to clearly understand what God requires of them है त। त्यसै कारणले हामीले चाहिँ के बुझ्नुपर्छ त, बाइबलीय डेफिनेसन, पापको बारेमा बाइबलले के भन्छ भन्ने बारेमा चाहिँ स्पष्ट बुझेको हुनुपर्छ। सोलिड बिब्लिकल अन्डरस्ट्यान्डिङ हुनुपर्छ। सोलिड बिब्लिकल डेफिनेसन के भन्छ बाइबलले त्यो बारेमा हामीले जानेको हुनुपर्छ। अनि विशेष चाहिँ हामी विश्वासीहरूबाट परमेश्वरले चाहिँ के कुरो चाहनुहुन्छ, कस्तो कुराहरू हामीबाट परमेश्वरले चाहनुहुन्छ भन्ने कुरा त्यसै कारणले बुझ्नु आवश्यक छ है त। त्यसै कारणले अघि मैले भने के अरे हामीले बिब्लिकल कन्सेप्ट अफ सिनको कुरा गर्दै गर्दाखेरि चाहिँ पाप, हामी विश्वासीहरूसँग पापको सम्बन्ध कस्तो छ भन्ने कुरा पनि बुझ्नुपर्छ। अनि त्यसै कारणले यो डेफिनेसनहरूलाई हामीले चाहिँ है मजाले बुझेको हुनुपर्छ है त। बुझ्नुभयो साथीहरूले? गगन सर बुझ्नुभयो?
हजुर।
ल मलाई एकपल्ट छोटोमा भन्नुहोस्, तपाईँले बाइबलीय पापको अवधारणा भन्नाले के बुझ्नुभयो त?
यसैको सर डेफिनेसन।
होइन होइन, मैले तपाईँ अहिलेसम्म जति पनि हामीले पढ्यौँ, तपाईँले जस्ट त्यसलाई चाहिँ समराइज गर्नुहोस् त, के बुझ्नुभयो? त्यो तपाईँले त्यो नोट हेर्नु पर्दैन, तर तपाईँले के बुझ्नुभयो अहिलेसम्म पढेको अनुसार त्यो मात्रै भन्नुहोस् भने।
पापको व्यवस्थाको अआज्ञाकारी गर्न, व्यवस्थाको बारेमा उल्लङ्घन गर्ने।
कस्तो व्यवस्था चाहिँ?
जस्तो combine there are over 20 words used in the Greek and Hebrew of sin छ नि सर।
हजुर, मैले तपाईँलाई भनेको चाहिँ प्रश्न चाहिँ के छ भने, अब अहिले हामीले कन्सेप्ट अफ सिनको बारेमा कुरा गऱ्यौँ होइन त, अनि थोरै डेफिनेसन पनि हामीले हेऱ्यौँ। के बुझ्नुभयो पापको बारेमा? बाइबलीय पापको अवधारणाको बारेमा के बुझ्नुभयो भनेको? ओके, सलोमीले के बुझ्नुभयो? तपाईँ अनम्युट हुनुभयो सलोमी, बोल्नुहोस् त। भन्नु भन्नु।
हजुर, हामीले चाहिँ यो पापको बाइबलीय पापको अवधारणाको विषयमा चाहिँ यो चाहिँ पुरानो करार अनि नयाँ करारमा जति पनि लेखकहरूले उनीहरूले लेखेको आफ्नै उसमा लेखेको कुराहरू छन्। अनि पाप के हो भन्ने कुराहरू, अनि पाप चाहिँ पतन अथवा निशाना चुक्नु भन्ने कुराहरू छ। अनि हिब्रू र ग्रिक भाषा गरेर 20वटा पापको प्रयोग गरिएको कुराहरू, पापको सन्दर्भ भन्नाले के बुझिन्छ भन्ने कुराहरू हेऱ्यौँ सर। अनि दानियलले पापको अवधारणा भन्नाले के बुझिन्छ अथवा कानुनको उल्लङ्घन, व्यवस्था अनाज्ञाकारी हुनु, मानिसहरूसँगको सम्बन्धहरूलाई उल्लङ्घन गर्नु अनि परमेश्वरको विरुद्धको चाहिँ विद्रोह गर्नु, अनि विशेष गरी यिनीहरू चाहिँ पापको अवधारणा हुन्।
ओके, धन्यवाद। प्रकाशमान बुढा, मलाई तपाईँले भन्नुहोस् त, अहिले हामी डेफिनेसन हेऱ्यौँ नि यो पाँचवटा, विशेष गरी चारवटा छ, मैले यो पाँचवटा बनाएको रहेछु। जे होस्, तपाईँले के बुझ्नुभयो डेफिनेसन एउटा यो भन्नुहोस् त, पापको डेफिनेसन भन्नाले के बुझ्नुभयो?
आज्ञा उल्लङ्घन गर्नु या परमेश्वरसँग सम्बन्ध विद्रोह गर्नु र मानिससँग सम्बन्ध चाहिँ उल्लङ्घन गर्नु।
तपाईँले यो मेरो स्क्रिन देख्दै हुनुहुन्छ, सी नम्बर डेफिनेसन देख्दै हुनुहुन्छ, यहाँबाट तपाईँले के बुझ्नुभयो भनेको नि?
र व्यभिचार, गलत कुराहरू, ती कुराहरू गर्नु चाहिँ पाप हो भनेर छ।
ओके, ल म तपाईँहरू प्रत्येकलाई सोध्छु है, ध्यान दिएर सुन्नु ल। फेरि पनि एकपल्ट भन्छु है त, म डेफिनेसनको बारेमा कुराकानी गर्दैछु हामीले अलिकति पापको डेफिनेसन। अब पापभित्र चाहिँ के के छ भन्दा चाहिँ मानिसको त्यो कामहरू, त्यो चरित्रहरू छ होइन, जुन परमेश्वरले चाहिँ मानिसहरूको लागि के गर्नुभएको थियो, कानुन, विशेष गरी नैतिक कानुन स्थापना गरिदिनु भएको थियो। मानिसहरूको काम, मानिसहरूको चरित्रहरूले चाहिँ त्यो पुरा नगर्नु है त, त्यो नगर्नु। जस्तै एक्सन के गर्छ, जस्तै नगर भनेको कुरा, जस्तै उदाहरणको लागि तैँले चाहिँ म बाहेक अरू देवी देवता नमान्नु भनेको छ होइन त, मानिसहरूले त्यही गरिरहेको छ। अनि तैँले के गर्नु त, व्यभिचार नगर्नु भनेको छ है, मानिसको एटिट्युडले पनि गरिरहेको छ भने एक्सनले पनि गरिरहेको छ। अहिले उदाहरणको लागि योहरू चाहिँ पापमा चाहिँ इन्क्लुड हुन्छ भनेको है, पापभित्र पर्छ। अनि त्यसै कारणले पापको बारेमा हामीले बुझ्दाखेरि चाहिँ पाप चाहिँ परमेश्वरको वचनले के भन्छ भन्ने बारेमा नै हामीले कुराकानी गर्नुपर्छ। अनि जस्तै आजको समाजले, आजको के अरे हाम्रो कल्चरहरूले चाहिँ जुन परमेश्वरले चाहिँ फर्बिडन गर्नुभएको छ, फर्बिडन भनेको चाहिँ त्यसलाई के भन्छ, अब त्यसलाई चाहिँ के गर्नु, फर्बिडनलाई के भन्छ हौ नेपालीमा?
है। मनाइ।
मनाही गर्नुभएको छ। त्यो मनाही गर्नुभएको कुराहरूलाई नै आजको समाजले, आजको कल्चरले चाहिँ के गरिरहेको छ, एप्रुभ गर्ने काम गरिरहेको छ भने, एप्रुभ भनेको चाहिँ सहमति गरिरहेको छ होइन त, गर्नु मिल्छ भने। अघि के अरे हाम्रो एन्ड्रुले भने जस्तै समलिङ्गीपन होइन, अघि हामीले कुरा गऱ्यौँ लिभिङ टुगेदर, अनि यो सबै कुराहरू चाहिँ पापहरू हुन् है त। अनि अझै कतिवटा केसहरूमा चाहिँ के छ भने है, जुन यो सिनफुल एक्सन्स छ, जस्तै अब एक्सन भनेको जस्तै हामीले हेरिहाल्यौँ अहिले समलिङ्गीपन, विवाह होइन, यो कुराहरूलाई चाहिँ हाम्रो समाजले अहिले चाहिँ सेलिब्रेट मात्रै गरिरहेको छैन, तर यो चाहिँ के छ, एकदमै राम्रो छ पनि भनेर गरिरहेको छ। भने सिनलाई चाहिँ के गरिरहेको छ, पापलाई चाहिँ एप्रुभ गर्ने, एक्सेप्ट गर्ने, त्यसमा चाहिँ सेलिब्रेसन गर्ने, राम्रो छ गर्दा केही पनि हुँदैन भन्ने कुराहरू गरिरहेको छ। यो सबै पापहरू हो। अनि त्यसै कारणले हामी विश्वासीहरूले चाहिँ है, बाइबलले के भन्छ, परमेश्वरको वचनले हामीबाट के चाहनुहुन्छ है, त्यो परमेश्वरको वचनले हामीलाई के भन्छ, त्यो बारेमा चाहिँ एकदमै राम्रो पापको बारेमा जुन बाइबलले डेफिनेसन बताएको छ त्यसको बारेमा एकदमै धेरै ज्ञान हुनु, असल ज्ञान हुनु चाहिँ आवश्यक छ भनेको कुरा बुझ्नुभयो?
बुझ्यो सर।
प्रकाशमान बुढा बुझ्नुभयो सरले? प्रकाशमान सरले? प्रकाशमान सरको त्यो फोनको क्यामेरामा के अड्किरहेको छ तपाईँलाई? अहिले चाहिँ देखेँ तपाईँलाई मैले। हजुर, ल एनिवे हामीहरू 5 मिनट ब्रेक गरौँ, ब्रेकपछि आइहालौँ ल। म पनि पानी पिउँछु।
यो सर जान्नुभयो।
गगन सरलाई निन्द्रा लाग्यो क्या हो? हँ, गगन सर?
सर आज दुई कट्ठा खनिदिएको त ढाड दुख्यो सर।
मजाले आराम गर्नु। ए तरिका हो नि है, गाह्रो हुन्छ नि। दुई कट्ठा खन्नु भएको?
दुई कट्ठा खनिदियो आज बिहानदेखि।
तरिका धेरै भयो। आम्मामा, धेरै काम गर्नुभएछ। भनेपछि आज निन्द्रा मजाले आउने भयो। खाना खाना खानुभयो?
खाना खाँदैन सर, अब खाने।
ए हो र। ल ल, खाना खाएर सुत्नुहोस्, आराम गर्नुहोस्। भोलि पनि खन्नुपर्छ कि पर्दैन?
अब यो खन्ने काम भइरहेछ तल अलिकति यो टनल सनल छ सर। म अब यो ऊ छ के अरे कृषि फर्म छ मेरो।
ए हो र।
हजुर, यो होलिस्टन गाईहरू छ, भैँसीहरू छ,
ए हे।
बोकाहरू छ। कृषि क्रान्ति हो सर।
आम्मा, हो र। तपाईँ त क्रान्तिकारी मान्छे रहेछ भनेपछि, क्रान्तिकारी।
हो।
घिउ कसरी बेच्नुहुन्छ? क्रान्तिकारी त सस्ता बेच्नुपर्ने घिउहरू त।
घिउ होइन सर, यो ऊ भइरहेछ के अरे दुधै घट्छ मेरो।
हजुर।
दुधै घट्छ, घिउ बनाउने पाइएको छैन।
ए हो र, नत्र भने त गाउँको ओरिजिनल घिउ चाहिँ चाहिरहेको छ, कति पर्छ?
अँ,
एक माना कति भन्छ नि होइन?
माना त्यस्तो त्यस्तो।
माना, एक माना आउँदाखेरि लिनु भने म तपाईँलाई पैसा दिन्थेँ।
ल ल, हुन्छ।
ल त सबैजना आउनुभयो त? 5 मिनटभन्दा बेसी भयो है। साजन त कुल भएछ नि त।
हजुर सर।
कुल देखिरहेको छ तपाईँलाई त, हावा चलिरहेको छ पछाडितिर।
अँ।
हामी साह्रै त्यो सागर, त्यो समुद्रको नजिकै हो कि क्या हो, त्यो घरभित्र हो कि के हो, त्यो झ्याल समुद्रै देखिन्छ।
उहाँ समुद्रभित्रै, उहाँ समुद्रको माथि नै बसिरहेको छ।
समुद्र।
कि माथि त्यो झ्याल पुरै खुल्लैसक्यो जस्तो लाग्यो है, सिसाको हुन्छ होला।
होइन, उहाँको त्यो ब्याकग्राउन्ड बनाएको हो।
ब्याकग्राउन्डमा हो।
ए।
त्यो मेरो पनि ब्याकग्राउन्ड हो, म तपाईँलाई देखाउँछु ल। जस्तै मैले ब्याकग्राउन्ड बनाइनँ भने जस्तै मेरो यस्तो हुन्छ है त। यो मेरो घर ल पर्छ चाहिँ मेरो अझै कता छ हौ, अझै यसो गरेर मेरो यो अफिसको यो सेट अफिस हो यो।
मलाई ए।
अफिसमा बसिरहेको छु म, यहीँ बसेर मेरो पोडकास्टहरू गर्छु, म यहीँ बसेर सिकाउँछु, यहीँ बसेर स्टडी गर्छु। अनि अब यसलाई चाहिँ मैले नदेखाउनको लागि चाहिँ के गर्छु त, ब्लर यसो गर्छु है त, देखिँदैन नि त होइन।
त्यो सागरजीको ब्याकग्राउन्ड यता पास गर्न सकिन्छ?
तपाईँकोमा त्यहाँ हुन्छ त, जुममा हुनुपर्ने हो।
हजुर। ए, जुममा हुन्छ।
हजुर।
त्यस राम्रो लाग्यो मलाई।
ल एनिवे हामी क्लास सुरु गरौँ है त। हामीहरू ब्रेक भयो अनि तपाईँहरूले पानी सानी पिउनु भयो होला। हामीहरू डेफिनेसनको कुरा, हामीले पापको कन्सेप्टको बारेमा कुराकानी गऱ्यौँ र यो डेफिनेसन पनि हामीले कुराकानी गऱ्यौँ है। अब चाहिँ हामी the origin of सिनको बारेमा कुरा गरौँ है। पापको विकास भनौँ न है त, पापको विकास, पापको मूल भनेको के हो भन्ने बारेमा कुरा गरौँ है त। सो नम्बर 1 तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा, and often asked questions when discussing the topic of sin is where did sin come from? अब धेरैचोटि हामीले पापको बारेमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ प्रश्न चाहिँ के आउँछ भन्ने चाहिँ, त्यसो भए पाप चाहिँ कहाँबाट आयो त भन्ने खालको यस्तो प्रश्न चाहिँ प्राय है त आउँछ, सोध्ने गरिन्छ भनेको। अब
ओरिजिन अफ सिन।
हजुर, the origin of sin, हजुर, पापको विकास, पापको मूल जे भन्दा पनि भयो है त।
नेपाली।
अनि अब यसको लागि चाहिँ यो जुन क्वेसन छ where did sin come from भन्ने छ, अब हामी चाहिँ बाइबलतिर जाउँ है त। ल तपाईँले के पो छ त्यसको नाम, जेम्स, याकुब, हेर्नुहोस् त 1:13, एकपल्ट हामी सबैले हेरौँ। So it should be stated emphatically that it did not originated or it did not originate with God. अब हामीले के बुझ्नुपर्छ भने चाहिँ पाप चाहिँ परमेश्वरबाट आएको होइन है त। जेम्स 1:3 त्यही भन्छ। मैले यहाँ लेख्दा इङ्ग्लिसमा लेखिदिएको छु, एकपल्ट नेपालीमा पनि पढ्नुहोस् त।
13को 1को 13 है।
हजुर, याकुब 1:13।
परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न।
आमेन है त। हामीलाई थाहा छ है त, the attribute of God, परमेश्वरको गुण, परमेश्वरको चरित्र भनेको चाहिँ उहाँ चाहिँ पवित्र हुनुहुन्छ र पाप चाहिँ है त परमेश्वरबाट कहिले पनि आउँदैन है। र यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै कारणले पापको सुरुवात चाहिँ परमेश्वरबाट भएको होइन, किनभने हामीलाई बाइबलले स्पष्ट भन्छ परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ भनेर। अब हामीहरू नम्बर बीमा जाउँ है। नम्बर ए भयो, अब नम्बर बीमा जाउँ। एडिसनली एज अ बार्कोफ अब्जर्भ्स है त। अब यो जुन बार्कोफ भन्ने व्यक्ति छ, त्यो व्यक्तिले चाहिँ के भन्छ भन्दा चाहिँ this idea is clearly excluded by scripture है त। अनि far be it from God that he should do wickedness and from the Almighty that he should commit iniquity. Job अथवा या अय्युब 34:10। He is the holy God, Isaiah 6:3, and spheres and there is absolutely no unrighteousness in him. Deuteronomy 32:4, Psalm 92:15 है त। अब परमेश्वरबाट पाप आएको हो भनेर यदि कसैले भन्यो भने त्यसलाई चाहिँ धर्मशास्त्र बाइबलले चाहिँ स्पष्ट रूपले नै बहिष्कार गर्दछ भनेको यो खालको विचारलाई। कुरा बुझ्नुभयो है त? फेरि पनि एकपल्ट तपाईँले बुझ्नु भएन भने फेरि पनि म भनिदिन्छु है त। पापको मूल त्यसो भए के हो त भन्ने चाहिँ धेरैचोटि मान्छेले प्रश्न गर्छ र त्यसरी प्रश्न गर्दै गर्दाखेरि चाहिँ हामीलाई बाइबलबाट नै हेर्नु पर्यो है। अनि पाप चाहिँ कहिले पनि परमेश्वरबाट चाहिँ आएको होइन, यो मूल पापको मूल चाहिँ परमेश्वर होइन भनेको। अनि साथसाथै एडिसनली भनेको चाहिँ यसको साथै बार्कोफ भन्ने जुन व्यक्ति छ उसले चाहिँ के भनेको छ भने चाहिँ यो परमेश्वरबाट यदि कसैले चाहिँ पाप आएको भनेर भन्छ भने धर्मशास्त्र बाइबलले चाहिँ स्पष्ट रूपमा त्यस्तो विचारलाई चाहिँ बहिष्कार गरेको छ अथवा बहिष्कार गर्दछ भनेर भन्दछ है त। अब तपाईँले अय्युब छको सरी अय्युब 34 हो यो त, अय्युब 34:10 पढ्नुहोस् त। अय्युब 34:10।
म पढिदिनेछु अयुब 34:10मा। यसर्थ हे असल विवेकका मानिस हो, मेरो कुरा सुन्नुहोस्। परमेश्वरले कहिले खराबी गर्नुहुन्न र सर्वशक्तिमानले कहिले छल गर्नुहुन्न।
आमेन। दोस्रो वाक्य भन्नुहोस् त, परमेश्वरले कहिल्यै खराबी गर्नुहुन्न है। विकेडनेस भनेको चाहिँ दुष्टता भन्छ नेपालीमा, खराबनेस पनि लेखेको, खराबी पनि लेखेको रहेछ। अनि र सर्वशक्तिमानले कहिल्यै छल गर्नुहुन्न है त। उहाँमा कुनै पनि पाप छैन। उहाँले इन्क्विटी भनेको चाहिँ है त्यो के अरे छल है, त्यस्तो कहिल्यै पनि उहाँले गर्नुहुन्न भनेको। अय्युब 34:10। कसैले अब यशैया 6:3 पनि पढिदिनुहोस्।
अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ।
त्यसै कारणले परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? पवित्र हुनुहुन्छ। यहाँ पवित्र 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 भनेको छ है, एकदमै धेरै एम्फसाइज गरिएको छ। अनि त्यसरी नै व्यवस्था 32:4 र भजन सङ्ग्रह 92:15 हेरिहाल्नुहोस्।
भजन सङ्ग्रह 92:15मा यसरी लेखेको छ, र घोषणा गर्छन् र परमप्रभु भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ, उहाँमा केही दुष्टता छैन।
उहाँमा केही के छैन, दुष्टता छैन भनेर धर्मशास्त्र बाइबलले स्पष्ट भन्छ।
दुष्ट।
अब व्यवस्था 32:4 पनि पढिदिनुहोस् कसैले।
उहाँ नै चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छन् र उहाँका सबै चाल नियोजित छन्। एउटा विश्वास योग्य परमेश्वर जसले भूल गर्नुहुन्न, न्यायी र सत्य उहाँ हुनुहुन्छ।
आमेन है त। उहाँ चाहिँ न्यायी र सत्य हुनुहुन्छ, उहाँले कहिल्यै पनि भुल गर्नुहुन्न, उहाँमा कुनै पनि दोष छैन। त्यसै कारणले परमेश्वरबाट चाहिँ पाप चाहिँ कहिले पनि आउँदैन भनेर चाहिँ भन्न खोजेको। सो अब नम्बर टूमा जाउँ। यो चाहिँ भयो नम्बर ए, ओरिजिन अफ सिनको नम्बर ए को नम्बर वानको हामीले एक र ए र बी यो दुईवटा सबटाइटललाई हेऱ्यौँ। अब बाइबलले भन्छ कि परमेश्वरबाट चाहिँ पाप आउँदैन है त। त्यसकै बारेमा हामीले थोरै कुरा गऱ्यौँ।
अब नम्बर 2 मा जाउँ। The Bible does declare that sin is found in Satan है त, फलन एन्जल्स एन्ड म्यान। तर बाइबलले चाहिँ के भन्छ भन्दा चाहिँ बाइबलले चाहिँ यो बताएको छ कि पाप चाहिँ शैतानमा अनि फलन एन्जल्स भनेको चाहिँ दुष्टात्माहरूमा र है त मानिसहरूमा पाउँछ। तपाईँले कन्टिन्यू सबैले हेर्नुहोस् ल, यहाँनिर म जुन जुन भन्छु तपाईँहरूले जो जसले पाउनुहुन्छ त्यो पद निकाल्नुहोस्। एजिकियल 28:15, योहन्ना 8:44, दोस्रो पत्रुस 2:4, उत्पत्ति 3:6, रोमी 5:12। सबैभन्दा पहिला इजिकियल 28:15 पढ्नुहोस् कसैले।
15। तँ सिर्जिएको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढुङ्गामा त दोष रहित थिइस्।
अब यो कसको बारेमा भनेको? शैतानको बारेमा भनेको। शैतानले चाहिँ के गर्छ त यहाँ शैतानको बारेमा के भन्छ? तँ सृजेको दिनदेखि तँमा अधर्म नफरेको बेला फेला नपरेको दिनसम्म भनेको चाहिँ के भनेको त? अधर्म चाहिँ अब के भयो त? सुरुमा चाहिँ जुन यो दियाबलस छ है त, त्यसलाई चाहिँ परमेश्वरको आराधनाको लागि बनाएको थियो, तर पछि त्यसले के गर्यो त? घमण्ड गर्यो, पाप। अब यूहन्ना 8:44 पनि कसैले पढिदिनुहोस्।
यूहन्ना 8:44मा यसरी लेखिएको छ, तिमीहरू आफ्ना पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ, त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो।
है त, शैतान चाहिँ झुटको पिता हो। त्यो चाहिँ त्यसमा चाहिँ के छ? त्यो चाहिँ पाप छ, त्यो चाहिँ पापको मूल हो है त। अब फलन एन्जल्सको बारेमा पनि हेर्नु, दोस्रो पत्रुस 2:4 कसैले पढिदिइहाल्नुहोस्। ल छिटो गर्नुहोस्, टाइमलाई हामीले याद गर्नुपर्छ।
2:4। स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनुभयो र न्यायका दिनसम्मको निम्ति पातालको अधिकारमा जकडिराख्नुभयो।
स्वर्गदूतहरूले पाप गर्दा भने चाहिँ कसले चाहिँ पाप गर्दछ? स्वर्गदूतले पनि पाप गरेको छ, यस कारण यो दुष्ट स्वर्गदूतहरू हुन्। अब त्यसरी नै मानिसको बारेमा पनि हामीहरू जेनेसिस 3:6 हामीलाई थाहा छ, रोमी 5:12 पनि हामीले अस्ति पनि पढेको थियौँ है पहिलो क्लासहरूमा। जेनेसिस 3:6 पढिहाल्नुहोस् अनि रोमी 5:12 पढिहाल्नुहोस्। मान्छेले पतन भएको छ जेनेसिस 3:6 मा।
उत्पत्ति 3:6मा यसरी लेखेको छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए।
अनि त्यसमा चाहिँ पतन भयो, मानिसहरूले पाप गर्यो, त्यसपछि पाप आयो। रोमी 5:12 पढ्नुहोस् त, स्पष्ट छ।
रोमी 5:12। यसै कारण जसरी एउटै मानिसद्वारा पाप संसारमा प्रवेश भयो र पापबाट मृत्यु, त्यसरी नै मृत्यु सबै मानिसमा व्याप्त भयो, किनकि सबैले पाप गरेका छन्।
सबैले पाप गरेका छन् भने तपाईँले पनि पाप गर्नुभयो, मैले पनि पाप गरेका छौँ है त। त्यसै कारणले हामीलाई उद्धारकर्ता चाहिन्छ। रोमी 5:12 होइन त। यो पदहरू कण्ठ गर्नुपर्छ ल। अनि त्यसरी नै हामी यो सबै मैले यहाँ नै इङ्ग्लिसमा लेखिदिएको छु, यो सबै इङ्ग्लिसमा लेखेको त्यही पदहरू है त, यो पढिरहनु पर्दैन ल। अनि मैले तपाईँलाई नेपालीमा चाहिँ पढ्नु लगाएको यो। अनि त्यसरी नै तपाईँले अब यही दुई सब टाइटलको ए र बीमा हेर्नुहुन्छ भने चाहिँ man was given a free will to commit sin as is evidenced in the account of his fall in Genesis 3 है त। मानिसलाई चाहिँ स्वतन्त्र इच्छा दिएको थियो है। अब त्यो स्वतन्त्र इच्छा गरेको पाएको कारणले गर्दाखेरि चाहिँ उसले के गर्यो त, उसले के अरे पाप पनि गर्न सक्थ्यो अथवा परमेश्वरको आज्ञा पनि पालन गर्न सक्थ्यो, तर तिनीहरूले चाहिँ पापलाई नै रोजे भनेको। नम्बर बीमा हेर्नुहुन्छ भने God commanded Adam not to eat of the forbidden tree. Adam rebelled against God and sin. त्यसै कारणले परमेश्वरले आदम र हवालाई चाहिँ के गर्नुभएको थियो, त्यो मनाही गर्नुभएको थियो है, नेपालीमा मनाही गर्नुभएको थियो त्यो फल, रुखको फल खानको लागि। तर आदमले के गर्छ त? परमेश्वरको आज्ञाको विरोध गर्छ र उसले फल खान्छ र पाप गर्छ। यो चाहिँ भन्छ बाइबलले चाहिँ स्पष्ट भन्छ। त्यसै कारणले बाइबलले चाहिँ स्पष्ट रूपमा डिक्लेयर गरेको छ कि पाप चाहिँ शैतानमा पाइन्छ, दुष्ट आत्माहरूमा पाइन्छ, दुष्ट स्वर्गदूतहरूमा है, अनि मानिसहरूमा छ। 12, 11, 12 भयो। Okay, while it is clear, number 3 मा हेर्नुहोस्। अब यो चाहिँ ओरिजिन अफ सिनको नम्बर 3 तेस्रो सब टपिक हो। While it is clear that God did not the author of sin, it is also evident that he did not allow for the capacity to sin है त। अब हामीले स्पष्टसँग बुझ्यौँ कि परमेश्वर चाहिँ है के अरे अथर अफ सिन भन्छ, पाप चाहिँ उहाँले लेख्नु भएको होइन, उहाँ चाहिँ पापको लेखक होइन भनेको। अनि इभन परमेश्वरमा चाहिँ पाप गर्नु, उहाँले परमेश्वरले कहिल्यै पनि पापै गर्नुहुन्न भनेको हो। It is also evident that he didn't allow for the capacity to sin है त। उहाँले चाहिँ कहिले पनि पाप गर्ने जुन क्यापेसिटी छ त्यसलाई पनि उहाँले अनुमति दिनुहुन्न। मतलब परमेश्वर चाहिँ एकदमै पवित्र हुनुहुन्छ भनेर भनेको हो। उहाँ मात्रै पवित्र, उहाँ मात्रै सिद्ध हुनुहुन्छ। सो अब नम्बर 3 कै सब टपिकको अरू चारवटा अरू अझै सानो माइनर टपिकहरू छ। नम्बर एमा हेर्नुहुन्छ, God is the omnipotent creator. ओम्निपोटेन्टलाई के भन्छ? सर्वशक्तिमान होइन त। ओम्निपोटेन्ट क्रिएटर उहाँ हुनुहुन्छ। And could have prevented even the opportunity for sin है त। अनि परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ है। उहाँले चाहिँ पाप गर्ने जुन त्यो के अरे आदम र हव्वाले पाप गरे त्यसलाई पनि उहाँले चाहिँ रोक्न सक्नुहुन्थ्यो। So this would have removed the opportunity for men to lovingly and willfully follow God है त। अब यसको मतलब यो हो कि उहाँले चाहिँ मानिसहरूलाई चाहिँ है के गर्न सक्नुहुन्थ्यो त, पछ्याउने चाहिँ के अरे this would have removed the opportunity for men to lovingly and willfully follow God है त। अनि परमेश्वरले चाहिँ है त त्यहाँ के गर्नु सक्नुहुन्थ्यो त, केवल मानिसहरूलाई है त पाप गर्नबाट बचाउन सक्नुहुन्थ्यो। इभन उहाँले चाहिँ this would have not remove लेखेको होला मैले है त। उहाँले चाहिँ के गर्न सक्नुहुन्थ्यो त, मानिसहरूलाई चाहिँ केवल परमेश्वरलाई मात्रै प्रेम गर्ने, उहाँलाई मात्रै इच्छासँगले पछ्याउने पनि उहाँले बनाउन सक्नुहुन्थ्यो। Of course God was not surprised by sin. यद्यपि है हामीलाई थाहा छ परमेश्वर चाहिँ जब मानिसले पाप गर्यो उहाँ सरप्राइज हुनु भएन, छक्कै पर्नु भएन। And has a perfect remedy for sin. अनि परमेश्वरले चाहिँ के गर्नु भएन, जब मानिसहरूले पाप गर्यो उहाँ सरप्राइज हुनु भएन। तर परमेश्वरसँग चाहिँ जब मानिसले पाप गर्यो के छ त, परमेश्वरसँग चाहिँ त्यो पापको लागि चाहिँ रेमेडी भनेको चाहिँ के भन्छ, औषधि, ओखती है, त्यसको लागि चाहिँ छुटकाराको लागि ओखती पनि छ। Yet it remains God is not the author of sin. अब यो सबै कुराहरूले पनि के देखाउँछ भन्दा चाहिँ अझै पनि परमेश्वरले चाहिँ कहिले पनि पाप गर्नुहुन्न है त भनेको चाहिँ हामीले बुझ्नु पर्यो। अब नम्बर 4 मा जाउँ, the origin of सिनको बारेमा नम्बर 4 मा हामी जाँदाखेरि चाहिँ के देखिन्छ भन्दा चाहिँ the responsibility for sin in the world lies with Adam and Eve है त। अब जुन यो पाप छ संसारमा, जुन यो पाप आयो त्यसको लागि चाहिँ जिम्मेवारी चाहिँ के हो त, आदम र हव्वा है, आदम र हव्वाबाट चाहिँ त्यो पाप आएको हो भनेर चाहिँ भन्दछ। तपाईँले याकुब 1:14 र 15, त्यसपछि रोमी 5:12 ल पढिदिइहाल्नुहोस्। अघि मैले रोमी 5:12 पढ्यौँ र पनि फेरि पढौँ, तर अहिले याकुब 1:14-15 पढ्नुहोस् त।
14-15 होइन?
हजुर।
तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ।
र अब तपाईँले रोमी 5:12 पढ्नुहोस् त, हामी स्पष्ट हुन्छ।
रोमी 5:12। यसै कारण जसरी एउटै मानिसद्वारा पाप संसारमा प्रवेश भयो र पापबाट मृत्यु, त्यसरी नै मृत्यु सबै मानिसमा व्याप्त भयो, किनकि सबैले पाप गरेका छन्।
अब के अरे जुन यो आदम र हव्वा थियो, एउटै मानिस भनेको चाहिँ सुरुको मानिसहरू है त, अथवा आदम र हव्वा भनौँ, आदम भनौँ है त। तिनीहरूले चाहिँ के गरे त, जब परमेश्वरको वचनलाई अनाज्ञाकारी गरे र फल खाए, त्यसपछि चाहिँ संसारमा पाप आयो र त्यो मानिसहरू चाहिँ आफ्नै इच्छाद्वारा चाहिँ लोभिएर पापमा परेको हो भनेको। हामीले जेनेसिस 3:6लाई पढ्यौँ। शैतानले के गरे त, परीक्षा गर्यो र हव्वाले के गर्यो, ओहो यो त खानको लागि योग्यको रहेछ भनेर के गर्यो त, लोभ गर्यो। अनि म पनि परमेश्वर जस्तै हुने रहेछु भन्ने कुरा पनि उसले सोच्यो। अनि त्यसरी जब लोभियो तब उसले के गर्यो, त्यो फल टिपेर खायो र इभन श्रीमानलाई पनि दियो है त। अनि आदम पनि त्यहीँ थियो सायद है। आदमले के गरे त, त्यो कामलाई हेरिबस्यो अनि पछि त्यो अझै उसले पनि खायो, उसले पनि लोभ गर्यो। यसरी मानिसले के गर्छ त, यो भनेको मतलब चाहिँ है, आदम र हव्वाले लोभ गर्यो, उनीहरू आफ्नो लोभको परीक्षामा पर्यो, त्यसपछि उनीहरूले पाप गर्यो र त्यसपछि चाहिँ त्यो पाप चाहिँ संसारमा आयो भनेर चाहिँ यहाँ भन्नु खोजेको हो। तपाईँले रोमी यहाँनिर जेम्स 1:14-15 लेखेको छु नेपालीमा, सरी इङ्ग्लिसमा, अनि रोमन्स 5:12लाई पनि इङ्ग्लिसमा लेखेको छु, त्यस कारणले यसलाई पढिरहनु पर्दैन। अब नम्बर बीमा हेर्नुहोस् है, the responsibility for sin in the world lies with Adam and इभको बारेमा हामीले कुराकानी गरिरहेका छौँ। नम्बर एमा चाहिँ हामीले पढ्यौँ कि तिनीहरू खराब इच्छाले लोभेर पापमा परे र तिनीहरूले पाप गरेपछि त्यो पाप चाहिँ संसारमा आयो। रोमी 5:12, जेम्स 1:14-15। अब नम्बर बी हेर्नुहोस्, their rebellion against God was the entry point of sin into this world and among their descendants है त। अनि हामीलाई थाहा छ जब तिनीहरूले परमेश्वरको विरुद्धमा विद्रोह गर्यो त्यसपछि चाहिँ के भयो त, पाप आयो यस संसारमा। र त्यो मात्रै होइन, संसारमा भनेको संसारमा पाप आयो र उनीहरूको डिसेन्डेन्ट्स भनेको चाहिँ उनीहरूको पुस्ता है, उनीहरूको वंशहरूमा चाहिँ के आयो त, त्यो पाप आयो। त्यसै कारणले आज हामी पनि के छौँ त, हामी पनि मानिस सबैजना के छन् त, पापी छन् भनेको हो। यसको बारेमा मैले पद लेख्नु बिर्सेछु, थाहा छ कसैलाई? रोमी 5:12 पनि हुन्छ एउटा। मैले रोमी पकाउँछु त। तपाईँले हेर्नुहोस् त, रोमी 5:12 हो, अनि त्यस पछाडि यो मुख्य पद त होइन, अर्को पनि एउटा पद थियो जस्तो लाग्यो।
पढ्ने सर?
अब 5:12 हो, मलाई 5 को हेर्नुहोस् न।
एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो।
है त, यसकारण एकजना मानिस तर संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिसमा चाहिँ मृत्यु फैलियो भन्छ है त। मैले पद राख्नु बिर्सेछु, रोमी 5।
18 पनि पढ्यो भने हुन्छ सर।
हुन्छ, पढिदिनुहोस् त हाम्रो साजन।
यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसको निम्ति धर्मी ठहरिएर जीवन ल्याउँछ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। 18 र 19।
हजुर, आदमको पापले सबै मानिसहरू अधर्मी भए, येशू ख्रिस्टको धार्मिकताले सबै मानिसहरू धार्मिक बने है त, उहाँको आज्ञाकारिताद्वारा। ल, यो भनेको। अनि त्यसरी नै अब 5 नम्बरमा जाउँ है त। हामी अहिले के को थाहा छ, के को बारेमा छौँ? ओरिजिन अफ सिनको बारेमा छौँ है त, यो नबिर्सनु है त। नम्बर 1 हामीले पढ्यौँ, परमेश्वर चाहिँ पापको लेखक हुनुहुन्न, अथर हुनुहुन्न। तर हामीले हेऱ्यौँ कि बाइबलले स्पष्ट भन्दछ कि शैतान, मानिस र फलेन एन्जल्सहरूमा चाहिँ पाप पाइन्छ। हामीले इजिकेललाई हेऱ्यौँ, जेम्सलाई हेऱ्यौँ, सरी, जोनलाई हेऱ्यौँ, अनि सेकेन्ड पिटरलाई हेऱ्यौँ, जेनेसिसलाई हेऱ्यौँ, रोमनलाई हेऱ्यौँ। त्यसपछि हामीले हेरिरहेका छौँ स्पष्ट रूपले परमेश्वर चाहिँ है त, उहाँ चाहिँ पापको लेखक होइन भनेर, पाप उहाँमा कुनै पनि पाप छैन, उहाँ शुद्ध, उहाँ सिद्ध हुनुहुन्छ भनेर। अहिले हामीले हेऱ्यौँ कि बरु पाप चाहिँ कहाँबाट आयो त? आदम र हव्वाबाट आयो। जब उनीहरूले खराब इच्छामा परेर उनीहरूले पाप गरे र त्यही पापको कारणले गर्दा संसारमा पाप आयो र सबै मानिसहरू पापी भए है त। अनि हामीले हेऱ्यौँ कि बीमा हेरिरहेका छौँ अहिले कि उनीहरूको अनज्ञकारिताद्वारा चाहिँ संसारमा पाप आयो र त्यस पछाडि है अरू मानिसहरूमा है। रोमी 5:12, 18, 19मा हेरौँ। अब पाँच सब टाइटललाई हेरौँ है त। Equipped with an understanding of how the writers of scripture used terms relating to sin, having developed a biblical definition for sin and understanding where sin came from, will enable the believer to properly access what God requires of them भनेको छ है त। अब के भनेको छ, धर्मशास्त्रमा लेखकहरूले चाहिँ है, धर्मशास्त्र लेख्ने लेखकहरूले चाहिँ जसरी पाप सम्बन्धी के गरेका छन् त, टर्म्सहरू युज गरेका छन् है, त्यसलाई चाहिँ यहाँ तपाईँले पढ्न सक्नुहुन्छ नेपालीमा, धर्मशास्त्रका लेखकले पापसँग सम्बन्धित शब्दहरू कसरी प्रयोग गरे भन्ने कुराको बुझाइले सुसज्जित भएपछि, भनेको चाहिँ राम्रोसँगले बुझेपछि, इक्विप्ड भनेको सुसज्जित हुनु हो, भएपछि पापको लागि बाइबलीय परिभाषा विकास गरे र गरेपछि र पाप कहाँबाट आयो भनेर बुझेपछि विश्वासीले परमेश्वरले तिनीहरूबाट के चाहनुहुन्छ भन्ने उचित रूपमा मूल्याङ्कन गर्न सक्षम हुनेछन् भनेको। अब है त, जब हामीले पापसँग सम्बन्धित शब्दहरूलाई हामीले मजाले बुझ्छौँ र पाप भनेको के हो भन्ने कुरालाई हामीले मजाले बुझेपछि हामी त्यसमा चाहिँ हाम्रो के हुनुपर्छ त, ज्ञान डेभलप हुनुपर्छ भनेको, हामी सुसज्जित हुनुपर्छ है। अनि त्यो बुझ्नुपर्छ, सुसज्जित हुनुपर्छ र अनि पापको लागि बाइबलले चाहिँ कस्तो परिभाषा दिएको छ है, यो कहाँबाट आयो भन्ने कुरा हामीले जब राम्ररी बुझ्छौँ भने चाहिँ हामी त्यसपछि बुझ्छौँ कि परमेश्वरले चाहिँ हामीबाट के चाहनुहुन्छ है त। विशेष गरी विश्वासीले परमेश्वरले हामीबाट के चाहनुहुन्छ भन्ने कुरालाई चाहिँ मूल्याङ्कन गर्न सक्छौँ, इभ्यालुएसन गर्न सक्छौँ भनेको। अब त्यसै कारण जब हामीले पापको बारेमा बुझेपछि हामी के गर्दैनौँ त, परमेश्वरले नै चाहनुभएको कुराहरू गर्न चाहन्छौँ, तर हामीले गरेको कुराहरू चाहिँ हामी गर्न चाहँदैनौँ भनेको जस्तै हो है त। अब नम्बर एमा हेर्नुहोस्, फाइभकै ए को यो 5 सब टाइटलको अर्को दुईटा सब टाइटल फाइभको है त। यो चाहिँ make certain that passing fads and theology not rooted in the word of God become the basis for your understanding of sin. अब यहाँ के लेखेको छ, परमेश्वरको वचनमा जरा नगाडिएका चलनहरू अथवा नराखिएका चलनहरू र धर्मशास्त्र पापको बारेमा तपाईँको बुझाइको आधार नबन्न निश्चित गर्नुहोस् भनेको छ। अथवा परमेश्वरको वचनमा जुन थियोलोजीहरू चाहिँ के गरेको छैन, जरा गाडिएको छैन भने है त, तिनीहरूलाई चाहिँ तपाईँले पापको बारेमा बुझ्नको लागि चाहिँ आधार नबनाउनुहोस् भनेको है त। धेरैचोटि चाहिँ उदाहरणको लागि के छ, मान्छेले अहिले चाहिँ एक्सट्रिम ग्रेस भन्ने कुराहरू पनि छ। कतिचोटि चाहिँ यो के भन्छ यसलाई, प्रस्पेरिटी है त, प्रस्पेरिटी गस्पल सिकाउने मान्छेले पापको बारेमा कुरा गर्दैन। उदाहरणको लागि उनीहरूले खालि के गर्छ त, How can you be successful, how can you be a successful person भन्ने कुरा चाहिँ गर्छ है। तपाईँ कसरी एउटा सफल व्यक्ति बन्न सक्नुहुन्छ है भन्ने कुरा मात्रै गर्छ। तपाईँ कसरी चाहिँ एकजना राम्रो व्यक्ति बन्न सक्नुहुन्छ भन्ने कुरा मात्रै गर्छ है त। तर उनीहरूले पाप र नरकको बारेमा चाहिँ सिकाइरहेको हुँदैन। अनि उदाहरणको लागि जोएल अस्टिन, तपाईँ त्यहाँनिर उसको 20,000, मैले सुनेको थिएँ 20,000 होला नि है, उनीहरूको एटेन्डेन्सहरू हुन्छ एभ्री विक, 20,000, कम्ती हो 20,000 भनेको मान्छे। But he never teaches about sin and hell, होइन? त्यो एउटा उदाहरण सोचौँ। र नम्बर ख चाहिँ, number B, the word of God should be the first and last source of understanding such matters भनेको। पापको बारेमा हामीले चाहिँ है हाम्रो सोर्स, मूल स्रोत भनेको चाहिँ परमेश्वरको वचन नै सुरु र अन्तिम हुनुपर्छ। मतलब हाम्रो अथोरिटी है त, अधिकार भनेको चाहिँ परमेश्वरको वचन मात्रै हो। अनि हामीले है यहाँ नेपालीमा के लेखेको छु, परमेश्वरको वचन यस्ता कुराहरू बुझ्नको लागि भनेको चाहिँ पापको कुराहरू बुझ्नको लागि चाहिँ पहिलो र अन्तिम स्रोत हुनुपर्छ, अथवा परमेश्वरको वचन नै फाइनल अथोरिटी भएको हाम्रो लागि चाहिँ के हो त, उभिने ठाउँ हो। कुरा बुझ्नुभयो? गगन सरले बुझ्नुहुँदैछ नि? व्यस्त हुनुभयो गगन सर। गगन सर? ए त।
हजुर हजुर, बुझेँ सर।
अब चाहिँ the nature of scene है त। एकपल्ट फेरि पनि म तपाईँलाई सर देखाउँछु है, the origin of सिनको बारेमा तपाईँहरूले अब यो कुराहरू लेख्नुपर्ने हुन्छ नि त। यो त मैले तपाईँहरूलाई सर एउटा बुझ्नको लागि भनेको, तर तपाईँहरूले चाहिँ अलिकति डिपली लेख्नुपर्ने हुन्छ है त। अनि तपाईँहरूलाई अब क्वेसनहरू आउँछ, अनि तपाईँहरूले लेख्नुपर्ने हुन्छ। अब ओरिजिन अफ सिनको बारेमा हामीले कुराकानी गऱ्यौँ। ओरिजिन अफ सिन भनेको चाहिँ के हो भन्दा चाहिँ यसको चाहिँ स्रोत चाहिँ परमेश्वर हुनुहुन्न भनेर बाइबलले स्पष्ट भन्छ। याकुबको पुस्तकलाई हामीले हेऱ्यौँ होइन। अनि एडिसनली बर्कोफ भन्ने एकजना व्यक्तिले पनि त्यही कुरा बताएको छ होइन। के अरे अय्यूब 34:10 पदलाई हामीले पढ्यौँ, यशैया 6:3 पदलाई हेऱ्यौँ, अनि व्यवस्था 32:4 हेऱ्यौँ, भजन सङ्ग्रह 92:15 पदलाई हेऱ्यौँ। अनि इभन तपाईँले अर्को पनि पदलाई जोड्न सक्नुहुन्छ है त। म एक हेर्छु ल। पत्रुसले भन्छ नि, तिमीहरू पवित्र हो किनभने परमेश्वर पनि पवित्र हुनुहुन्छ भन्ने पद थाहा छ तपाईँहरूलाई?
पहिलो पत्रुस 1:15 होला।
1:15 हो, पहिलो पत्रुस 1:15 पवित्र हो भन्ने छ। किनभने यो लेखेको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु भन्ने है। त्यो अब तपाईँहरू यो पदहरू पनि प्रयोग गर्नु सक्नुहुन्छ, परमेश्वर चाहिँ के अरे पवित्र हुनुहुन्छ भन्ने बारेमा तपाईँले अरू पनि पदहरू जोड्नुहोस् है त। अनि हामीले हेऱ्यौँ कि अर्को कुरा चाहिँ बाइबलले चाहिँ भन्छ शैतान है, अनि फलन एन्जल्स है, त्यस पछाडि मान्छेहरूमा चाहिँ पाप पाइन्छ भनेर हामीले पढ्यौँ। त्यस पछाडि परमेश्वर चाहिँ अवश्य पनि है उहाँ चाहिँ के हुनुहुन्न, पापको लेखक हुनुहुन्न, उहाँ चाहिँ शुद्ध हुनुहुन्छ भनेर पढ्यौँ। अनि हामीले अहिले हेऱ्यौँ आदम र हव्वाबाट जब तिनीहरूले पाप गर्यो त्यसपछि संसारमा पाप आयो र आज हामी सबैजना मानिसहरू चाहिँ पापी भएका छौँ भन्ने कुरा पढ्यौँ। अर्को कुरा चाहिँ के पढ्यौँ भन्दा चाहिँ हामीले चाहिँ है पापको बारेमा सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ हामीसँग राम्रो अन्डरस्ट्यान्डिङ हुनुपर्छ। बाइबलमा चाहिँ जुन के अरे पापको टर्म्सहरू छ, शब्दहरू छ, त्यो जुन लेखेको छ अनि पाप कहाँबाट आयो भन्ने कुरा मजाले बुझेको हुनुपर्छ है त, कसरी डेभलप भयो भन्ने कुरा है मजाले बुझ्नुपर्छ। अनि परमेश्वरले हामीबाट के चाहनुहुन्छ भन्ने कुरालाई हामीले मूल्याङ्कन गर्नुपर्छ। अनि जुन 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 सिद्धान्त छ है, मानिसहरूले सिद्धान्तहरू बनाउँछ, डक्ट्रिन बनाउँछ, त्यो जुन त्यो डक्ट्रिनहरू पापको बारेमा डक्ट्रिनहरू बनाउँदाखेरि चाहिँ है तिनीहरूको अन्डरस्ट्यान्डिङ चाहिँ धर्मशास्त्र बाइबलमा उभिएको छैन भने हामीले त्यसलाई चाहिँ मान्नु सक्दैनौँ। र त्यसै कारणले पापको लागि चाहिँ हाम्रो पहिलो र अन्तिम स्रोत भनेको केवल परमेश्वरको वचन नै हो भनेर चाहिँ हामीले पढ्यौँ अहिलेसम्म है। अब आज अर्को तेस्रो च्याप्टर छ, त्यो चाहिँ the nature of sin भनेको छ। नेचरलाई के भन्छ? स्वभाव है, प्रवृत्ति, गुण भन्दा जे भन्दा भन्छ। The nature of sin. अब पापको हामीले पहिलो सुरु हामीले कन्सेप्ट अफ सिनको बारेमा कुरा गऱ्यौँ, दोस्रो चाहिँ the origin of सिनको बारेमा कुराकानी गऱ्यौँ र तेस्रो चाहिँ the nature of सिनको बारेमा कुराकानी गर्दैछौँ। अब नम्बर एमा हेर्न सक्नुहुन्छ the nature of सिनको बारेमै यसको पहिलो टपिक, सब टपिक चाहिँ sin runs much deeper than simply failing to obey law of God भनेको चाहिँ परमेश्वरको वचन है त, हामी आज्ञाकारी अनाज्ञाकारी हुनको लागि पतन हुनुभन्दा पनि सिन चाहिँ एकदमै गहिरो कुरा हो, पाप एकदमै गहिरो कुरा छ है त। अनि एकै नम्बर एक, यसलाई अझ अर्को सब टपिकमा हेर्न सक्नुहुन्छ, एकै अर्को टाइटल है, त्यसलाई सपोर्ट गर्ने एडिसनल सब टपिकहरू छ यहाँनिर। The nature of sin refuses God to be Lord and opts for self है, and a person, an object or philosophical system to be Lord है त। अब पापको यो जुन स्वरूप छ, गुण छ, त्यसले चाहिँ के गर्छ भने चाहिँ परमेश्वरलाई चाहिँ तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ स्वीकार गर्नको लागि चाहिँ अस्वीकार गर्छ, मान्दैन, तिरस्कार गर्छ भनेको। र बरु त्यसको सट्टामा के गर्छ त, उनीहरूले चाहिँ आफैलाई है, उसलाई चाहिँ म नै परमेश्वर हुँ भन्छ बरु। अनि अर्को चाहिँ कसै व्यक्तिलाई पनि बनाउँछ, हामीलाई थाहा छ को को व्यक्तिलाई बनाउँछ अन्त हामी विभिन्न उदाहरण दिन सक्छौँ। अनि कुनै वस्तुहरूलाई पनि बनाउन सक्छ अथवा कुनै के अरे फिलोसोफिकल सिस्टमहरूलाई है त, दार्शनिक प्रणाली भन्दछ नेपालीमा, दार्शनिक प्रणालीहरूलाई पनि उनीहरूले चाहिँ के गर्न सक्छ त, सिद्धान्तहरूलाई चाहिँ ईश्वर बनाउन सक्छ। अनि यो चाहिँ पापको स्वभाव हो। पापले गर्दाखेरि चाहिँ मान्छेको है, पापले गर्दाखेरि चाहिँ मान्छे चाहिँ यस्तो छ भनेको, पापको स्वभाव यस्तो छ होइन। कुरा बुझ्नुभयो नि? पापको स्वभाव यस्तो छ, पाप मानिसमा पाप भएको कारणले गर्दाखेरि, त्यो पाप संसारमा आएको कारणले गर्दाखेरि चाहिँ मानिसले अब चाहिँ के गर्दैन, सृष्टिकर्ता परमेश्वरलाई चाहिँ परमेश्वरको रूपमा स्वीकार गर्नु अस्वीकार गर्छ। बरु त्यसको सट्टामा चाहिँ के गर्छ त, आफैलाई, अरू कुनै मानिसहरूलाई होइन, कुनै वस्तुहरूलाई, कुनै चिजहरूलाई, फिलोसोफिकल सिस्टम्सहरूलाई चाहिँ के गर्छ त, म यिनीहरूलाई म यो मेरो लागि यही नै ईश्वर हो भन्ने खालको चाहिँ उनीहरूले त्यसलाई चाहिँ बरु स्वीकार गर्छ। अब तपाईँले सेकेन्डमा हेर्न सक्नुहुन्छ, नम्बर टूमा, in considering the nature of sin Erikson writes. अब यो जुन एरिक्सन भन्ने व्यक्ति छ, त्यो व्यक्तिले चाहिँ नेचर अफ सिनको बारेमा विचार गर्दै के लेखेको छ भन्दा चाहिँ, the essence of sin is simply failure to let God be God. It is place something else, anything else in the supreme place which is his भनेको। अब एरिक्सनले के लेख्दो रहेछ भन्दा चाहिँ नि, नेचर अफ सिन भनेको चाहिँ यस्तो हो जसले चाहिँ के अरे परमेश्वरलाई चाहिँ होइन, उसको जीवनमा परमेश्वर हुनको लागि चाहिँ के गर्छ त, उसलाई चाहिँ असफल बनाउँछ। The essence of sin is simply failure to let God be God भनेको परमेश्वरलाई चाहिँ है उसको जीवनमा परमेश्वर हुनुको लागि हुन दिनुको लागि चाहिँ असफल बनाउँछ। अनि भन्छ it is place something else, र परमेश्वरको ठाउँमा है चाहिँ के छ त, अरू कुनै कुराहरूलाई समथिङ प्लेस समथिङ एल्स भनेको चाहिँ अरू कुनै कुराहरूलाई चाहिँ राख्छ। एनिथिङ एल्स, कुनै पनि कुरा हुनसक्छ। In the supreme place of place which he is, जुन चाहिँ परमेश्वरले मात्रै त्यो ठाउँ लिनु सक्छ, त्यो ठाउँमा चाहिँ मानिसहरूले भाइ पापको नेचर भएको पापको नेचरले चाहिँ मानिसहरूलाई के गर्छ त, अरू कुराहरूलाई चाहिँ परमेश्वरको स्थानमा राख्छ भनेको। अब नम्बर 3 हेर्नुहोस् है त, it was the unwillingness to submit to God's lordship that was present when Israel rejected God and chose a king to rule over them. हामीलाई थाहा छ हैन? अनि पहिलो सामुएल 10 अध्यायको 17 देखि 19 सम्मको पद कसैले पढ्नुहोस् त। मैले यहाँ इङ्ग्लिसमा लेखेको छु तर नेपाली।
17। यसै बीचमा सामुएलले इस्राएलीहरूलाई मिस्पामा परमप्रभु कहाँ भेला हुनलाई बोलाए। 18। र तिनीहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, मैले इस्राएललाई मिश्र देशबाट निकालेर ल्याएँ। तिनीहरूलाई सताउने मिश्री र सबै राज्यहरूबाट मैले तिनीहरूलाई मुक्त गरेँ। 19। तर तिमीहरूका सबै दुख र कष्टदेखि बचाउनु हुने आफ्नो परमेश्वरलाई तिमीहरूले आजको दिन इन्कार गर्यौ। तिमीहरूले यसो भन्यौ, होइन, हामी माथि एकजना राजा नियुक्त गर्नुहोस्। यसकारण अब परमप्रभुको सामुन्ने कुल कुल र वंश वंश गरी आफ्नै स्थानमा जम्मा हो।
हामीलाई थाहा छ यो घटना होइन। जब इजरायलीहरूले चाहिँ अरू जातिहरूको पनि राजा देख्यो, तिनीहरूले चाहिँ के गरे त, अरू जातिहरूको जस्तै राजा चाहिँ हाम्रो पनि राजा हुनुपर्छ, फिजिकल, जसलाई चाहिँ हामीले फिजिकली टच गर्न सकौँ, फिजिकली हामीले देख्न सकौँ होइन, फिजिकली हामीले के गर्न सकौँ त, उहाँसँग कुराकानी गर्न सकौँ। यो खालको उनीहरूको चाहिँ के थियो त, त्यो इच्छा भयो। अनि परमेश्वरलाई चाहिँ उनीहरूले परमेश्वरको लर्डसिपमा भन्छ नि, परमेश्वरको प्रभुत्वमा उनीहरू चाहिँ आउनु मानेन र इजरायलीहरूले के गर्यो त, परमेश्वरलाई चाहिँ रिजेक्ट गर्यो राजाको रूपमा है त। र कसलाई गरे त, साउललाई चाहिँ राजाको रूपमा चाहिँ के गरे त, चुन्ने काम गरेको छ। र त्यसै कारणले तपाईँले 19 पदमा हेर्नुहुन्छ भने यहाँनिर के अरे लेखेको छ कि तर तिमीहरूका सबै दुःख र कष्टदेखि बचाउनु हुने आफ्ना परमेश्वरलाई तिमीले आजको दिन इन्कार गर्यौ। शमूएलले भन्दैछ, तिमीले यसो भन्यौ, होइन, हामीमाथि एकजना राजा नियुक्त गर्नुहोस् भनेर छ है। अनि यसरी चाहिँ के गर्छ त, नेचर अफ सिनले चाहिँ परमेश्वरलाई चाहिँ है जुन स्थान दिनुपर्छ, लर्डसिप, आफ्नो राजाको जुन स्थान दिनुपर्छ त्यो नदिएर चाहिँ बरु मान्छेहरूलाई अरू कुराहरूलाई चाहिँ राजाको रूपमा चाहिँ खडा गर्छ। त्यो चाहिँ एउटा नेचर अफ सिनको बारेमा कुरा गरेको है त। अब यो 3 नम्बरकै ए र बी हेर्नुहुन्छ भने यसरी लेखेको छ, God is man's creator and the one to whom he is to yield and worship है त। परमेश्वर नै मानिसहरूको चाहिँ को हुनुहुन्छ त, सृष्टिकर्ता हुनुहुन्छ र उहाँ मात्रै आराधनाको योग्यको परमेश्वर हुनुहुन्छ है त। Yet number B, sin calls for rebellion and espouses a twisted view of freedom of God है त। तैपनि तपाईँले हेर्नुहुन्छ भने चाहिँ यो सिन कल्स रिबेलियन्स भनेको चाहिँ पापले चाहिँ विद्रोह गर्छ होइन, पापले विद्रोह गर्छ र परमेश्वरबाटको जुन स्वतन्त्रता छ त्यसलाई चाहिँ विकृत दृष्टिकोणलाई, त्यसले चाहिँ विकृत दृष्टिकोणलाई समर्थन गर्छ भनेर लेखेको रहेछ। अथवा हाम्रो पाप, जुन मानिसको पापको स्वभाव छ त्यसले चाहिँ जहिले पनि परमेश्वरको विरुद्धमा चाहिँ के गर्छ त, आह्वान भनेको चाहिँ है, त्यसले चाहिँ आह्वान गर्ने काम गर्छ र परमेश्वरबाटको जुन हामीलाई स्वतन्त्रता छ त्यसले चाहिँ बरु परमेश्वरलाई चाहिँ समर्थन गर्नुको साटो है, राइचियसनेसलाई समर्थन गर्नुको साटो चाहिँ विकेडनेसलाई है त चाहिँ के गर्छ त, यसले चाहिँ खोजिरहेको हुन्छ, समर्थन गर्छ। अनि यो चाहिँ हो नेचर अफ सिन, मान्छेको नेचर अफ सिन यस्तो छ भनेर चाहिँ भनेको हो। कुरा बुझ्नुभयो साथीहरूले है त?
पापले विद्रोह गर्छ र परमेश्वरको स्वतन्त्रतालाई समर्थन गर्नको लागि।
यहाँ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले लेखिदिएको छु। परमेश्वरबाटको स्वतन्त्रताको विकृत दृष्टिकोणलाई चाहिँ समर्थन गर्छ। परमेश्वरबाटको जुन स्वतन्त्रता तिनीहरूलाई छ अनि त्यसले चाहिँ परमेश्वरलाई आराधना गर्नुको साटो चाहिँ बरु विकृत दृष्टिकोणलाई चाहिँ समर्थन गरिरहेको हुन्छ भन्नु खोजेको है त यो।
ल, आज हामीले तिनवटा कुरा हेऱ्यौँ है हामरटियोलोजीबाट। नम्बर 1 चाहिँ कन्सेप्ट अफ सिन। तपाईँले यो कुरा बुझिराख्नुहोस्। म तपाईँलाई भोलि के गर्छु त, दुईवटा, एउटा एन्थ्रोपोलोजीको पनि दिन्छु, म गुगलमा हालिदिन्छु है त, गुगल क्लासरुममा हालिदिन्छु दुईवटा, एउटा चाहिँ एन्थ्रोपोलोजी, एउटा चाहिँ के भयो यो हामरटियोलोजीको, म दुईवटा हालिदिन्छु। तर तपाईँले यो हप्ताभरि म तपाईँलाई समय दिन्छु, केही छैन। अनि
एसाइनमेन्ट छ?
असाइनमेन्ट म लेखेर पठाइदिन्छु।
ए।
ढाँड दुख्यो। अनि तपाईँहरूले त्यो असाइनमेन्ट चाहिँ हप्ताभरिमा लेखेर पठाउन सक्नुहुन्छ, म हप्ताभरिको समय दिन्छु।
हुन्छ।
अनि तर तपाईँहरूले के गर्नुपर्छ भन्दा चाहिँ यो जसरी मैले यो the concept of सिनको बारेमा हामीले कुराकानी गऱ्यौँ होइन, चाहिँ छोटो छोटो छ, तर यसलाई तपाईँले त्यो पढ्दा गर्दा तपाईँले धेरै कुरा बुझ्नुभयो। अनि तर अब कन्सेप्ट अफ सिनको बारेमा तपाईँले चाहिँ एनालाइसिस गर्नु पऱ्यो भने चाहिँ बिब्लिकल एनालाइसिस गर्नुपर्छ। त्यसको लागि तपाईँले लेख्नुपर्ने हुन्छ, लामै प्याराग्राफ लेख्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँले त्यसपछि तपाईँले के अरे ओरिजिन अफ सिनको बारेमा पनि बाइबलीय ओरिजिन अफ बाइबलले के भन्छ त्यसको बारेमा, अनि त्यस पछाडि तपाईँले the nature of सिनको बारेमा यो कुरा लेख्नुपर्ने हुन्छ। म तपाईँलाई पठाउँछु, हुन्छ?
हुन्छ।
ल, यहाँसम्म तपाईँले बुझ्नुभयो होला है। यहाँदेखि धेरै पढ्यो भने तपाईँ बुझ्दैन है। तर यो हाम्रो टियोलोजी थोरै पनि छ, तपाईँले देख्न सक्नुहुन्छ, 49 पेज मात्रै छ। अनि म यो हप्ताभरिमा तपाईँहरूलाई सायद पढाइसक्छु कि त अर्को हप्तामा आधीसम्म सक्छु। अनि तपाईँहरूले तर फेरि पनि यसको बारेमा पनि एकपल्ट तपाईँहरूले प्रेजेन्टेसन चाहिँ गर्नुपर्ने हुन्छ है त, खोज्नुपर्ने हुन्छ। किनभने जति धेरै तपाईँ खोज्नुहुन्छ तपाईँले त्यति नै धेरै राम्रो अन्डरस्ट्यान्डिङ गर्न सक्नुहुन्छ, राम्रो अन्डरस्ट्यान्डिङ गेन गर्न सक्नुहुन्छ पापको बारेमा है। पापको बारेमा बाइबलले के भन्छ भन्ने बारेमा एकदमै चाखलाग्दो विषय हो। धेरैचोटि हामी पापको बारेमा कुरा गर्दैन, पाप भन्नु बित्तिकै विभिन्न जुन पाए जे पाए त्यसलाई पापै पाप भन्छ, तर बाइबलले के पाप भनेको के हो भन्ने कुरा राम्रो अन्डरस्ट्यान्डिङ हुनुपर्छ है त। अनि आँखा झिम्काउनु पनि पाप होइन, मुख हलाउनु पनि पाप भनेर मान्छेले पुरा जस्तो के के कुरा गरिरहेको हुन्छ, तर बाइबलले के भन्छ पापको अन्डरस्ट्यान्डिङ हामीलाई हुनुपर्छ है त। अनि यसको बारेमा तपाईँहरूले स्टडी गर्नुपर्ने हुन्छ। ल त आज अलिक छिटो छोड्छु, मेरो टाउको दुखिरहेको छ। अनि यो है
नेपाली पनि हालिदिनु होला सर।
नेपालीमा हालिदिन्छु म, नेपालीमा इङ्ग्लिसमा दुइटामा हालिदिन्छु, किनभने यहाँनिर इङ्ग्लिस नेपाली पढ्नु सक्दैन हाम्रो यो के अरे।
ए क्वेसन त्यो नै यो यसको छ नि, यो त्यो नेपाली पनि छ नि हजुरको त्यो टेन्डर लिस्टमा।
हजुर। हजुर। हजुर।
हो त्यो सबै।
म तपाईँहरूलाई त्यो जब हामी यो क्लास सक्छौँ म तपाईँहरूलाई सक्नु बित्तिकै पठाइदिन्छु
ए सकेपछि।
है त। हजुर। तर मैले तपाईँलाई पहिला जुन नोट पठाएको थिएँ त्यही पढ्दै गर्नुहोस् अहिले चाहिँ, त्यही सबै नोटहरू नै मैले पढाएको हो। त्यसलाई चाहिँ अब त्यहाँ नेपालीमा छैन, किनभने अब मैले अस्ति के बुझेँ भने नेपाली तपाईँहरूलाई इङ्ग्लिस मात्रै तपाईँलाई गाह्रो भयो, अनि कतिवटा जुन जुन अलिक अप्ठ्यारो छ त्यो चाहिँ नेपालीमा लेखिदिन्छु भनेर सोचेको, त्यो स्लाइड बनाइदिइरहेको छु है त। ल आजलाई यति नै गरौँ। साथीहरूलाई सबैलाई जय मसीह, गुड नाइट।
टेन्डर उसमा के अरे।
जय मसीह सर।
जय मसीह। म गुगलमा हालिदिन्छु, तपाईँले गुगलमा चेक गर्नु।
जय मसीह सर, जय मसीह।
जय मसीह। भोलिसम्म आउँछ।
Thank you sir.
जसले लास्ट विकको एन्सरहरू पठाउनु भएन, असाइनमेन्ट पठाउनु भएन, नपठाउनुहोस् ल, म एक्सेप्ट गर्दिनँ। मार्क्स 0 आइसकेको छ है त। ल जय मसीह है।
जय मसीह sir. Thank you sir.
जय मसीह सर।
जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।